समर्पण भयो। समर्पण हुँदाखेरि रमाहट छ। अनि जसले त्यो बनायो उसले भनेछ कि हरेकलाई इनाम दिनुपर्छ। अनि सबैको नामहरू पढेर सुनायो, तर एकजनाको त नामै आएन रहेछ। नाम नआउँदाखेरि कस्तो भयो, अब दुःख लाग्छ। अनि उसले के गरेछ, मैले पनि त केही गरेको थिएँ, तपाईँले त मेरो नामै लिनु भएन। अन्त त मन्त्रीलाई त साह्रो। अनि उसले अपिल गर्यो, म अब राजालाई अपिल गर्छु, तपाईँले मेरो कुरा सुन्नु भएन, मलाई यादै गर्नु भएन। अनि राजाकोमा पुर्याइयो त्यो एउटा दिदी हुनुहुन्थ्यो। अन्त पुर्याउँदाखेरि राजाले भन्छ, यसले पनि काम गरेको थियो अर्जुन, खै मैले त यादै गरिनँ, कसैले पनि भनेन। अन्त अब यसले पनि रिवार्ड इनाम माग्दैछ, के गर्नु? लग्यो। त्यहाँदेखि भनेछ, हजुर मैले केही पनि गरिनँ, तर एउटा मैले सानो काम चाहिँ गरेको थिएँ, यत्रो यो स्मारक बनाउनु भयो यस्तो, तर यसलाई के लाउने, पानी मात्रै। तर ऊ कसैले ठुलो के दिनु, के दिनु? त्यस्तै अहिले तपाईँको नाम नहोला, तर तपाईँले काम गर्नु परमेश्वर मेरो सच्चा हृदयको प्रार्थना छ है, भाइहरूलाई एकतामा राख्नु, मण्डलीलाई एकतामा राख्नु भनेर तपाईँले प्रार्थना गर्नु। यो तपाईँको आशिष तपाईँले गुमाउनु। हिब्रूको किताब 7:10 पद।
किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूको सेवा गरेर र सेवा गरिरहेर उहाँका नामका निम्ति देखाएका छौ।
अधर्मी हुनुहुन्न, सेवा गरेर देखाएको छौ, सेवा गर्यौ गरिरह्यौ। हामी मान्छे विश्वास हुन्छ। बाइबलले घरिघरि भन्नुभयो, कतिको मैले नाम दिनु सकिनँ होला, मैले भन्नु सकिनँ होला, हो हामी बिर्सिन्छौँ, तर परमेश्वरले चाहिँ बिर्सनु। परमेश्वर अन्यायी छ। परमेश्वरले तपाईँले गर्नुभएको छ, पक्का परमेश्वरले। अब यहाँनिर यो परमेश्वरको भवनहरूको विषयमा यो जो छ, यो सबभन्दा पहिला कसले चाहिँ परमेश्वरको भवनको दर्शन पायो? हामी बाइबलमा हेर्दाखेरि बडा अचम्मको एउटा साधारण मान्छेले यो दर्शन पाएको। त्यस कारण यो परमेश्वर नि यस्तो परमेश्वर हुनुहुन्छ, ठुल्ठुलालाई दिएको छैन, तर साधारण मान्छेलाई। अनि हामीले हेऱ्यौँ भने त कस्तो खालको मान्छे हो यो? आउनुहोस् त, उत्पत्ति 28 अध्यायमा सबभन्दा पहिला परमेश्वरको भवनको दर्शन पाउने मान्छे चाहिँ कस्तो मान्छे थियो? अघि प्रार्थनामा पनि आउँदै थियो कुरा। अनि म एकदमै निश्चित भएँ, ओहो प्रभुको वचन त मलाई प्रभुले याद दिलाउनु भएको थियो। म हिजो राति 2 बजीतिर सुत्दै थिएँ। अब वचन ल्याउनुपर्छ त, कहाँबाट वचन ल्याउनु, कहाँबाट वचन ल्याउनु, कहाँबाट वचन ल्याउनु, सजिलो छैन। यत्रो ठुलो किताब छ, कहाँबाट ल्याउनु? प्रभुलाई पढ्दा पढ्दा प्रार्थना गर्दा गर्दा प्रभुले यी कुराहरू पनि याद दिलाउनु भएको थियो। अनि मैले who got the vision of God's house? First, अनि फर्स्ट मान्छे त यो मान्छे हो। उत्पत्ति किताब 28 त्यसलाई पढ्छौँ अलिकति है। अघि प्रभुको दास यहाँले प्रार्थना गर्दा प्रार्थना गर्नुहुँदै थियो, मलाई एकदम खुसी लाग्यो। यस, यो त ठिक्कै, यो त वचन सुहाउँदो कुरा पो छ त। यहाँ 28 अध्यायको 10 देखि हामी 17 सम्म पढ्छौँ ल। अनि याकुब बेर्शेबाबाट निस्केर हरानतिर गए। अनि उनी एउटा ठाउँमा आइपुगे, त्यहाँ रात बिताए। घाम अस्ताइसकेको थियो। उनले त्यस ठाउँमा ढुङ्गाबाट एउटा लिएर सिरानी लगाए, त्यस ठाउँमा निधारमा ढल्के। अनि उनले सपना देखे, हेर, पृथ्वीमाथि एउटा भऱ्याङ राखियो त्यसको टुप्पा स्वर्गमा पुगेको थियो। अनि हेर, परमेश्वरका दूतहरू त्यसमा उक्लिरहेका थिए। हेर, परमप्रभु त्यसमाथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रा बाबु अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किरहेका छौ त्यो म तिम्रा वंशलाई दिनेछु। तिम्रो वंश पृथ्वीको धुलो झैँ हुनेछ। तिमी पश्चिम पूर्व उत्तर दक्षिणतिर फैलिनेछौ। तिमीमा वंश पृथ्वीका सबै घराना आशिषित हुनेछ। हेर, म तिम्रो साथमा छु। म तिमीलाई सबै ठाउँमा जहाँ तिमी जान्छौ रक्षा गर्छु। म तिमीलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि जुन कुरा मैले तिमीलाई भनेको छु सो कुरा नहुन्जेल म तिमीलाई छोड्ने छैन। 16 पद, याकुब आफ्नो निद्राबाट बिउजे। उनले भने, साँच्चै यस ठाउँमा परमप्रभु हुँदो रहेछ, मलाई यो थाहा छैन। उनी डराए, यो ठाउँ कति डरलाग्दो रहेछ, यो परमेश्वरको घर बाहेक अरू केही होइन, यो त स्वर्गदूत हो। यहाँबाट हामीलाई थाहा भयो को मान्छे, के एउटा राम्रो मान्छे, राम्रो मान्छे, यो त कस्तो कमजोर मान्छे, आफ्नै दाजुलाई ठग्ने मान्छे, आफ्नै बाबुलाई झुक्याउने मान्छे। उसको नाम के हो? याकुब। याकुबको नाम के हो? छली, कपट भयो। दाजु सिकारी मान्छे, दाजुको नाम के हो? एसाव। ऊ चाहिँ के मान्छे? घरमै बस्ने मान्छे, आमालाई सघाउने मान्छे। बिचरा दाजु लखतराङ भएर शिकार गरेर हो, भोक लागे, उसले त के पकाउँदैछ, मलाई दिएन, मलाई दिएन, मलाई साह्रै भोक लाग्यो, सच्चा मनले दिनुपर्ने दिएन। है, आजदेखि मलाई भाइ भन्छस् कि भन्दैन, आजदेखि मलाई दाई भन्छस् कि भन्दैन, भन्छस् भने म के गर्छु? दिन्छु। त्यो पनि अब भोकले साह्रो परेको, ठिक छ नि त, आजदेखि म तिम्रो के भएँ, के भएँ म भाइ, तिमी दाजु। उसले आफ्नो बर्थ राइटलाई तुच्छ ठान्यो, खानेकुरासँग बिक्री गरिपठायो। यस प्रकारले के गर्यो आफ्नो दाजुलाई। अर्को चाहिँ बाउले भन्छ, के तिमी याकुब नै हौ? तिमी याकुब नै हौ? त्यति बेला भन्छ, एकदम हो, स्वर कसको जस्तो छ? याकुब। छाता त जिउभरि के लगाएर रहेछ? बाख्राको पुत्ला रौँ। बाउले उसले को कोलाई ठग्यो उसमा? आफ्नो दाइ र कसलाई? अब एसाउले भने कि अब यसलाई चाहिँ म मार्ने। आमाले सुने, आमाले भगायो, भाग्दैछ, मामा घरमा जाँदैछ, पद्मनाम बाटोमा थाक्यो, गल्यो, आराम गर्नु बेलुका भयो, एउटा ढुङ्गा चढ्ने छ, र ढुङ्गाको सिरान लगाएको छ, त्यो मान्छे छ। हामीलाई कस्तो राम्रो राम्रो सिरानी लगाइदिएको हुन्छ हो, हामीलाई निन्द्रा लाग्छ? लाग्दैन। तर यो मान्छे थाकेको मान्छे त्यस्तो मजाले ढुङ्गाको सिरान लगाएर सुत्यो। सुत्दाखेरि त्यस्तो राम्रो मिठो सपना, कस्तो प्रेमी परमेश्वर। अनि त्यो सपना त्यस्तो सपना थियो कि भन्छ, एउटा भर्याङ है, त्यसको टुप्पा त माथि स्वर्गमा पुग्यो। त्यो टुप्पामा त नि, टुप्पाबाट त स्वर्गदूतहरू माथि जाने तल झर्दै गरेको देख्छ। अझ माथि टुप्पामा त अरे परमेश्वरलाई देखेर त भन्छ, परमेश्वरले बात पो मार्छ मान्छेले। कस्तो हामी पढौँ त यहाँनिर 12 र 13 पदलाई। ल, उनले सपना देखे, पृथ्वीमा एउटा भर्याङ राखियो, त्यसको टुप्पा स्वर्गमा पुगेको थियो। हेर, परमेश्वरका दूत त्यसका उक्ली उडिरहेका थिए। हेर, परमप्रभु त्यसमाथि उभिनुभयो र भन्नुभयो, म परमप्रभु तिम्रा बाबु अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तिमी ढल्किएका छौ त्यो तिम्रो वंशलाई दिनेछु। 14 पद पनि, तिम्रो वंश पृथ्वीको धुलो झैँ हुनेछ, पश्चिम पूर्व उत्तर दक्षिणतिर फैलिनेछौ। 99 वर्षमा पृथ्वी सबै आशिषित हुनेछ। अब परमेश्वर पो बोलिरहेको छ, कोसँग? कोसँग? छलीमा। यस यो परमेश्वर धर्मीहरूसँग बोल्दैन, हाम्रो परमेश्वर चाहिँ कोसित बोल्छ? प्रभु यीशु मसीहले के भन्छ? म धर्मीहरूलाई होइन तर पापीहरूलाई के गर्नु आएको?
पश्चातापको निम्ति। यो एउटा धर्मी मान्छेसँग परमेश्वरले सपनामा बात गर्नुभएको भए तपाईँ र मेरो केही चान्स थियो, केही आशा थियो। तर यो परमेश्वर कोसँग बात गर्नुहुँदैछ? एउटा घरबाट भागिरहेको मान्छे, आफ्नो दाजुलाई ठगेर, आफ्नो बाबुलाई ठगेर उसको प्राणलाई बचाउनु भागिरहेको मान्छे। प्रभु भन्नुहुन्छ, म तेरो पिता पुर्खा अब्राहमको, इसहाकको भन्छ कि यो भूमि जो ढल्किरहेको छ तेरो वंश त पृथ्वीभरि यति थुप्रो हुन्छ अरे कि त्यो धुलो पूर्व पश्चिम उत्तर दक्षिण। अनि भन्छ उसलाई, तँ जहाँ जान्छस् म तेरो साथमा छु, म तँलाई छोड्दिनँ, अनि म फेरि तँलाई यस ठाउँमा फर्काएर ल्याउँछु। त्यति बेला अब उसको सपना तुर्यो, तुरिसकेपछि अब बिउजिन्छ। ल अब 16 पदलाई पढौँ एकैचोटि। अनि याकुब आफ्नो निन्द्राबाट बिउज्यो, उसले भने साँच्चै यस ठाउँमा प्रभु हुँदो रहेछ, मलाई यो थाहा थिएन। यो कस्तो राम्रो। के आज हामी पनि भन्न सक्छौँ यहाँ ठाउँमा को रहेछ? यो अहिले सानो कोठा छ, सानो घर छ, त्यो त झन् के पारेकै थिएन। त्यति बेला यिनीहरूले स्लिपिङ ब्याग बोकेर हिँड्थ्यो र के को स्लिपिङ ब्याग त भर्खर निस्केको, के एउटा झोला बोकेको थियो होला, के गरेको थियो होला, हो थियो कि थिएन? बिचरा केही बार बेर त्यो ढुङ्गामा त अब सिरानी लगाएर सुतेको छ। तर त्यो ठाउँ कस्तो दामी, कस्तो सुन्दर ठाउँ। को रहेछ अरे यहाँ? को? अझ अर्को के भन्दैछ यहाँ? ल 17 पद, उनी डराएर भने यो ठाउँ कति डरलाग्दो रहेछ, परमेश्वरको घर बाहेक केही होइन, यो त स्वर्गको ढोका हो। कस्तो डरलाग्दो। यहाँ आउँदाखेरि परमेश्वरको लोकहरू डराउँछ। के आज हामी प्रभु घरमा आउँदा डराउने पस्छौँ कि लाभ सरदार आउँछ, सरदारले हामी बस्छौँ? मलाई पनि प्रश्न छ, हामी प्रत्येकलाई प्रश्न। कस्तो त्यो मान्छे जसले आज यो दर्शन पायो, उसले भन्छ त्यो डरलाग्दो परमेश्वरको। अनि अर्को के भन्दैछ हेर्नुहोस् त, यो परमेश्वरको घर बाहेक अरू के यो मान्छेको होइन। अब अर्पण गर्छ नि, यो कसैको होइन, कसैको नाममा होला, पछि हस्तान्तरण होला, बुझ्नुहुँदैछ? तर त्यो मान्छेको होइन, यो कसको घर हो? परमेश्वरको। अनि के भन्दैछ? यो त स्वर्गको के हो? ढोका। कति ठुलो, कति ठुलो प्रकाश। अब यो मान्छे त फेरि मतलबी मान्छे हो। यो के अरे यो मान्छे त अघि दाजुलाई यहाँ परमेश्वरसँग नि उसको बार्गेन त अचम्मकै छ। फेरि के भन्छ, मलाई तपाईँले के गर्नुभयो अरे? आउनुहोस् त दयादिकन। अच्छा 18 पदलाई पनि पढिहालौँ, त्यहाँदेखि हामी तल अझै जाउँ। 18 पद पढिहालौँ ल। 18 पद। याकुब एक बिहान उठे, जुन ढुङ्गा उनले आफ्नो सिरानी लगाएका थिए त्यसलाई लिए खाँबो खडा गरे, त्यसको थाप्नुमा तेल खनाए। 19 पद। अनि उसले त्यसको नामको बेतेल राखे, त्यस सहरको नाम पहिले लुज थियो। त्यसको नाम पनि चेन्ज गर्यो। के नाम राखिदियो अरे? बेतेल। यो न्यु यर्सलेमको नाम चेन्ज हुँदैन है, त्यसो नसम्झिनु फेरि यो डेडिकेसनमा नाम चेन्ज, तर उनले नाम चेन्ज गरिदियो। त्यो जग्गाको नाम चाहिँ के थियो? लुज। लुज भनेको चाहिँ सुपारीको बोट भएको ठाउँ रहेछ। अनि तपाईँले यो घर कस्तो थियो पहिला हेर्नुभयो भने नि, त्यही बोटले पुरा घेरेकै जस्तो थियो, थिएन? बुझ्नुहुन्छ? पृथकता ल्याउने अरे क्या त्यो जग्गा त्यस्तो थियो, सुपारीको बोट भएको। हामी त सुपारी खाँदैनौँ होइन, तर अब त्यो त्यस कारण उसले नाम पनि चेन्ज गर्यो। यो ठाउँको नाम लुज होइन, अबदेखि के हुन्छ? बेथेल। बेथेल भनेको परमेश्वरको घर। अब त्यो परमेश्वरको घरको विषयमा के भन्नुहुन्छ उहाँले? अब 20 पदमा हामी पढ्छौँ ल। याकुबले यसो भन्दै एउटा भाकल गर्यो, परमेश्वर मेरो साथ रहनुभयो भने म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो, मलाई खानको निम्ति रोटी, लाउन नि वस्त्र दिनुभयो भने र मेरो बाबुको घरमा कुशलता फर्केर आए भने परमप्रभु मेरा परमेश्वर हुनेछ। 22 पद, अनि यो ढुङ्गा खाँबो खडा गरेको छु, परमेश्वर घर बनिनेछ। तपाईँले मलाई दिनुहुन्छ सबै दसवां भाग म निश्चय दिनेछु। यो चाहिँ प्रभुको घर बनिनेछ। अनि के हुनेछ अरे? यहाँ भनिन्छ तपाईँले मलाई जे दिनुहुन्छ त्यसको म के दिनेछु? दसवां भाग म दिनेछु। अच्छा, अब यहाँबाट हामीले के देख्दछौँ भन्दाखेरि सबभन्दा पहिलो परमेश्वरको घरको विषयमा केही कुरा बुझ्ने मान्छे, अलिकति दर्शन पाउने मान्छे चाहिँ को रहेछ? अब के यो याकुबले घर बनायो, परमेश्वर घर बनायो? हामी त्यस्तो केही कुरा पाउँदैनौँ। उसले के मात्रै पायो? उसलाई फेरि बेतेलमा फर्केर जानु भने बेतेलमा आएर उसले वेदी बनाएको कुरा मात्रै छ। तर प्रिय, परमेश्वरले नि एउटा आफ्नो गहिरो विचार नि मान्छेलाई बिस्तारै बिस्तारै हालेको कुरा। अब तपाईँले पढ्दै जानुभयो भने अब कोही मान्छेले परमेश्वरको घरको त्यति कुरा गरेको हामी चाल पाउँदैन। नुहालाई जहाज त बनाउनु लगायो, त्यो पनि एउटा नक्सै थियो क्या, नक्सै। त्यो जहाज कति तल्ले थियो? 3 तल्ले। कतिवटा खिड्की? एउटा। दैलो कति? एउटा। अब त्यहाँ हर किसिमको पशु को पनि थियो, लोहको कतिवटा? 8जना। तर ती पशुहरूले के गरे? मिलेर त्यो पानीले त्यो जहाजलाई यता र उता पारेन, गरे नि, पुरा यस्तो भयो, पानीमा तैरिँदछ 150 दिनसम्म। तर कस्तो अद्भुत, परमेश्वरले बनाउनु लगाएको घर, त्यो परमेश्वरले सुरक्षित राख्नु चाहेको त्यो मान्छेलाई पनि के भएन, पशु प्राणीले पनि ए लचार पचार हेरेर त बाघले सिंहलाई, सिंहले कोलाई, यता मृगलाई, के केलाई गरेन, के गरेन, एट्याक गरेर के गरेन। त्यो परमेश्वरले एउटा आफ्नो घरलाई साँचो प्रभुको मण्डली एउटै प्रभुको त्यो मार्गबाट, त्यो क्रुसको फेदबाट छिरेर आएको छ भने, त्यो भित्र पसेको छ भने त्यो मान्छे लडाएर झगडा गर्दैन। जस्तै पशु सरको जस्तै मान्छे होस् न बेहोरा, त्यो मान्छे मिलेर बस्छ भन्ने कुरालाई प्रभु घर चाहिँ त्यस्तो शान्ति थियो। यरूशलेमको अर्थ नै के हो? अब परमेश्वरले त्यो देखाउँदै देखाउँदै जाँदाखेरि एक दिन परमेश्वरले भन्छ आफैले त्यो चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट 430 वर्ष, यही कसको सन्तान? याकुबको जना छोराहरू 12 जना छोरा, यसकै सन्तान म फेरि यस देशमा फर्काएर ल्याउँछु, यो चाहिँ दिन्छु। फर्काएर ल्याए। अनि ल्याइसकेपछि अब तिनीहरूलाई फर्काएर ल्याउँदा त्यहाँनिर 10वटा आपत्ति विपत्तिको कुरा आएको देख्छौँ हामी। अचम्मको काम भनौँ हामी त्यो कुरा। त्यो अचम्मको कामले उनीहरूको छुटकारा भएन, तर के को द्वारा छुटकारा भयो? एउटा मेमना के गर्नु परेको थियो? मार्नु परेको थियो। 10 तारिक 14 तारिकसम्म राख्नु, बेलुका मारेर के गर्नु पर्थ्यो? एकदम त्यसलाई दैलोको 3वटा भागमा माथि यस्तोमा के गर्नु पर्थ्यो? रगत। अनि भित्र बसेर के खानु परेको थियो? तेलमा के गरेर फ्राई गरेर होइन, पानीमा पनि उसिनेर होइन, तर त्यो मासु के गरेर पुरा पोलेर तितो सागसँग खबिना हालेको के रोटी, हातमा लट्ठी लिएर, खुट्टामा जुत्ता लगाएर पेटी कसेर के गर्नु पर्थ्यो? हतारसित खानु। किन? त्यो रातमा चाहिँ परमेश्वरले के गर्नुहुन्थ्यो? फिरोको जेठा छोरादेखि लिएर कमराको जेठा छोरालाई के गरिदिने? पशुहरूको पनि पहिलो ठहरमा ती मिश्र देशका देवतालाई के गर्ने? न्याय गर्ने। मध्यरातमा हाहाकार मच्यो, चारैपट्टि मृत्यु मृत्यु। तर त्यो जस जसले आज परमेश्वरको आज्ञा मानेर त्यो रथको छेउकाभित्र बसेको थियो, तिनीहरूलाई त्यो आपतले भेटेन। अनि उनीहरूले छुटकारा पाएर आए। छुटकारा पाएर आउँदैछ मिश्र देशबाट निस्केर कनान देशमा, दुध र मधु बग्ने देशमा जाँदैछ। त्यति बेला उसले भित्र मनको कुरा गर्छ, यस्तो कुरा गर्छ। अब तिमीहरूले मुसा मान्छेलाई भन त, तिनीहरूले राजी खुसीको साथमा भेटी ल्याउन्, अनि भेटीको लामो लिस्ट दिन्छ। अनि मैले हेर्दाखेरि 16वटा लिस्ट दिन्छ हौ, 16वटा। जस जसले ल्याउँछ खुसीसँग, राजी खुसीसँग ल्याउन्, अनि त्यो ल्याएको भेटीबाट तिमीहरूले मेरो लागि एउटा वासस्थान बनाऊ, म त्यो तिमीहरूको बिचमा बस्छु। कस्तो त्यसो भने परमेश्वरको इच्छा पहिलादेखि के रहेछ? मान्छेसँग के गर्नु चाहने? बस्नु चाहने। प्रस्थान किताब हामी अब लामो छ कि छोटकरीमा जान्छौँ, अनि अब हामी आइपुगिहाल्छ त्यो डेडिकेसनको कुरामा। आउनुहोस् नसुर्ताउनु। अघि हामीले धेरै कुरा सुनेका छौँ, कस्तो एउटा रोचक कहानी है, आँखामा आँसु ल्याइदिने कुरा छ, कस्तो मिठो कुरा। अनि यो मण्डलीको फर्मेसन चाहिँ नि हो त्यस्तै हुन्छ। अहिले म तपाईँलाई हामीले एक दुईवटा कुरा भोगेको कुरा बताउँछु। प्रस्थान किताब 25 अध्याय, प्रस्थान किताब 1 देखि पढेर हामी 8 सम्म जान्छौँ है। यसलाई पनि पढ्दा नि राम्रो हुन्छ त। अनि मैले तपाईँलाई पढ्न लगाएको, यसले धेरैको जीवनमा काम गर्छ। हामीले मुखले भनेको भन्दा नि प्रभुको वचन चाहिँ यस्तो सामर्थ्य कि बस त्यसैले तपाईँलाई एकदमै मनज्ञ आशिष दिइहाल्छ। प्रस्थान 25 अध्याय 1 देखि परमप्रभु मुसाले यसो भन्दै बोल्नुभयो, इजरायलीलाई भन, तिमीहरू मकहाँ एउटा भेटी ल्याऊ, आफ्नो हृदयले इच्छापूर्वक दिने हरेक मानिसबाट तिमीले भेटी लिने। तिमीलेबाट तिमीले लिने भेटी यही हो: सुन, चाँदी, पित्तल, निलो, बैजनी, रातो, मिलमिल मलका लुगा, बाख्राको ऊन, साथै रातो रङले रङ्गाएका भेडा छाला, सिलका छालाहरू, बाबुलको काठ, उज्यालोको निम्ति अभिषेक गर्ने तेल, सुगन्धित धूप, सुगन्धित द्रव्य, एपोद र छाती पाताका जडानका निम्ति गोमेदका पत्थरहरू र रत्नहरू। 8 पद, अनि तिनीहरूले मेरा निम्ति एउटा पवित्र स्थान बनाउन् कि म तिनीहरूको बिचमा बसौँ। 9 पद, निवासस्थानको नमुना त्यसका सबै सरसामानको नमुना साथ, अर्थात् मैले तिमीलाई देखाए त्यो अनुसार तिमीले बनाउन। अब यहाँनिर 16वटा मेटेरियल ल्याउनु पर्थ्यो। धनीले आफ्नो धनबाट दिनु सक्ने के दिन्छ? सुन, चाँदी, हिरा, मोती, गोमेद, बहुमूल्य रत्नहरू देऊ। अब तिमीले दिनु सक्दैनौ भने तिमीले 4-5 किसिमको लुगा छ त्यो देऊ, निलो, रातो, महन मिलमिलको लुगा। अब सक्दै सक्दैन भने के देऊ? बाख्राको भुत्ला देऊ। अनि त्यो बाख्राको भुत्ला पनि तिमीले ल्याउनु सक्दैनौ, जङ्गलमा छौ तिमीहरू, बाबुलको काठ के छ? प्रशस्तै छ, त्यो बाबुलको काठ के गर ल्याऊ। होइन म अलिक मेहनतै गर्छु भने नि म त धुप पो ल्याइदिनु पर्यो, म त एकदम जैतुनको दाना बटुलेर यसलाई पेलेर म तेल पो ल्याइदिनु पर्यो। सबलाई औकात थियो, मौका थियो। कसैले भन्नु पाउँदैन थियो कि मैले चाहिँ चान्स पाएँ, मैले चाहिँ मौका पाएँ। बाख्राको भुत्ला बटुल्नुलाई के गर्नु पर्यो? टाढो जानुपर्छ। कसैले बाख्रा त्यो खसी खायो भने के गर्छ? भुत्लालाई के गर्छ? के गर्छ? फालिदिन्छ। अनवान्टेड। तर परमेश्वर भन्छ, मलाई त्यो भुत्ला पनि चाहियो। म यो कुरालाई यसो हेर्छु कि कस्तो प्रभु, उसलाई त के पनि चाहिएको बाख्राको, त्यो बाख्राको भुत्लामा के चाहिँ काम गरेको छ? पहिला पहिला चाहिँ सुँगुरको जग्गर खोज्नु, तपाईँलाई थाहा भयो। सुँगुरको जग्गर त कसरी लान्थ्यो? तोला तोला त 1 तोला 2 तोला भन्थ्यो, सुन जस्तो त्यसरी तौलेर लान्थ्यो, महँगो। अहिले खोज्दैन, तर बाख्रा त मैले सुनेको छु। तर भन्छ त्यो बाख्राको पुत्ला कसले काममा लगाए? बुद्धिमती स्त्रीहरूले नि बाख्राको त्यो भुत्लाबाट धागो काटे। बुद्धि त छ त परमेश्वरले, मेहनती, तिमी मेहनत गर्न चाहन्छौ। अनि यहाँनिर हामी देख्छौँ प्रस्थानको किताबमा यहाँ कति अध्यायमा चाहिँ कुरा आउनुहोस् त, बुद्धिमती स्त्रीहरूले त्योबाट यो के गरे भन्छ, एकदमै धागो काटे भन्छ। प्रस्थान किताब 35 अध्यायमा छ, 35 अध्याय आउनुहोस् त अलिकति 25 र 26 पद, 25 र 26। यहाँबाट हामी के देख्छौँ? एउटा कुरालाई बुझौँ है प्रिय। 25 र 26 पद सबजना बुद्धिमान हृदय भएका सबै स्त्रीले आफ्नो हातले धागो काटे, निलो बैजनी रातो रङका साथै मिहिन मलमलका काटेका धागो ल्याए। अनि सबै स्त्रीहरू जसलाई तिनीहरूका हृदयले बुद्धिले उभारेका थिए, तिनीहरूले उनको धागो काटे। त्यसको माने गरिब छ तर उसको के छ? बुद्धि छ। गरिब छ तर बुद्धि छ। आज र म पनि प्रभुको घर बनाउनुको लागि हामीलाई यस्तो मौका ठुल्ठुलो ठुलै दिएला, राम्रो कुरा हो, मैले देखेको छु। के ठेगान हामी त्यसो गर्यो कि हाम्रो पनि सेवाघर बनाउँदाखेरि एनाउन्स गऱ्यौँ, अब प्रभु घर सेवा बनिन्छ भनेर। उनीहरूले प्रभु घरमा सुन हालेको, नाम पनि छैन, के पनि छैन। यस्तोको खोलेर यस्तोको खोलेर त्यो देख्दा त मेरो आँखाबाट आँसु प्रभुको। हाम्रो त्यो दार्जिलिङमा एकजना हाम्रो बाहिर देशमा काम गर्ने मान्छे थिए त्यति बेला पनि, त्यही ब्रिटिस आर्मीको पनि थिएन, कतै बाहिरको देशको मान्छे, अहिले पनि एक दुईजना बाहिरतिर गएको। तर ती गरिब दुखीहरू प्रभुलाई प्रेम के तपाईँले ल्याउनु भएको छ? ल्यायो भन्दैछ शासकहरूले के के ल्यायो पढ्नुहोस् त यहाँनिर 27 पदलाई पढ्नु, ल 27 पद। अनि शासकहरूले एफोद र छाती पाता जडन गर्ने गोमेद पत्थर रत्नहरू ल्याए। कसले ल्याएछ? शासक। शासक भनेको ठुलो अब रुलर छ, प्रिन्सेस छ, उनीहरूको धन छ। त्यो धन गरिबले त्यो के गर्यो? अब त्यति बेला अब फरेस्ट एक्ट पनि त थिएन, जङ्गलमा त थियो होइन। जहाँ गएर के को काठ ल्याउन सक्छ? बबुलको काठ ल्याउनु। हजुर म त केही छैन, मेरो त मुर्खे बल मात्रै छ, मेरो त बङ्गै काट्छु, फक्क बोकेर ल्याउँछ। ल ठिकै छ, उसले ल्याइदियो। बाख्राको भुत्ला बोक्नु त अलिकति केही लाग्यो नि त होइन, एकैचोटि थुप्रो पाउँछ र कति टाइम लाग्यो। त्यो दाउरा काटेर ल्याउनु त के त उसको बल छ नि, मुढे बल। हेर गर्नु, परमेश्वरको घरमा मुढे बल पनि काम लाग्छ है। मुढे बल परमेश्वर घरमा के पनि काम लाग्छ? पछि के काममा लगायो? कस्तो अद्भुत कुरा। तर दिँदाखेरि कसरी दिनु अरे? करले होइन, के राजी खुसीले। प्रभु घरमा नि तपाईँले राजी खुसीसित ल्याउनु भएको छ नि, त्यसको मोल बहुत ठुलो थियो। कर लाग्यो भन्नु थाल्यो भने चाहिँ त्यो चाहिँ भएन। परमेश्वरले एकदम राजी खुसी साथ ल्याओस् भनेको। प्रस्थान किताब 25 अध्याय। त्यस कारण प्रभु घर चाहिँ यसरी बनिने कुरा प्रभुले देखाउनुहुन्छ। दुई पदलाई 1 र 2 पदलाई परमप्रभु मोशासँग यसो भन्दै बोल्नुभयो, इजरायलले भन, तिमीले भेटी ल्याउनु आफ्नो हृदयले इच्छापूर्वक दिने हरेक दिने भेटी इच्छापूर्वक, इच्छा। यसकारण बाइबलले भन्छ, He loveth the cheerful giver. एकदमै जसले एकदमै उत्तेजेर स्वच्छ हृदयले दिन्छ त्यस्तोलाई प्रभुले भन्छ। अनि भन्छ, तिनीहरूले मेरो लागि वासस्थान हो, म त तिनीहरूको बिचमा बस्छु। स्वर्गमा बस्ने परमेश्वरले मान्छेले यस्तो भेटीले फोकरले बनाएकोमा बस्ने, तर एउटा नियम छ, बस्नु त भन्छ तर नियम त छ। त्यो नियम चाहिँ के भन्दैछ आउनुहोस् त त्यहाँदेखि यहाँनिर 9 पदलाई सबजना मिलेर पढौँ।
अघि पहिलो नियम चाहिँ पायो, स्वेच्छापूर्वक ल्याउनु पर्ने। दोस्रो नियम चाहिँ के रहेछ? 9 पदमा निवास स्थलको नमुना त्यसका सबै सरसामानको नमुना अनुसार मैले तिमीलाई जे देखाएँ त्यो अनुसार तिमीले बनाऊ। जताभावी त बनाउनु पाउँदैन फेरि, जुन म नमुना दिन्छु त्यही बुझ्नु त। यसकारण अहिले पनि त्यही छ है, त्यो पहिला वासस्थान बनाउँदा त्यो नमुना, अहिले पनि त्यो नमुना छ यहाँ। अनि आत्मिक नमुनाहरू छ त्यस प्रकार त्यहाँनिर स्वेच्छा प्रकारले ल्याउनु पर्यो। अनि बनाउँछ भने अब सुनको चिज के बनाउनुपर्छ, पित्तलको के बनाउनुपर्छ, चाँदीको के बनाउनुपर्छ, लुगा कहाँ लाउनुपर्छ, त्यो के अरे काठ कहाँ लाउनुपर्छ, त्यसलाई के गर्नुपर्छ, त्यो सबै नमुना परमेश्वरले दिए। अनि जब सबै बनियो अरे त्यो अनुसार बनिँदै बनिँदै, अब यो डिटेलमा जाँदैन हामी, अहिले हामीलाई चाहिएको कुरा चाहिँ हेर्दैछौँ। अनि जब बनिसक्यो अरे सबै हेरेर मुसा प्रभु दास, अनि त सबै जस्तो बनेको त्यस्तै, जस्तो बनेको त्यस्तै, जस्तो बनेको त्यस्तै हुँदै जाँदा त अब त्यो त घर त नि अटोमेटिकली परमेश्वरको महिमाले भयो। बनाएको मान्छे भित्र पस्नु सकेन भन्छ नि त। कस्तो राम्रो कुरा अहिले यो त्यस्तै हो, यो त्यस्तै हो, यो सिस्टमको बुझ्नु त। जिन्दगीमा दाजुले नि दुईटा ठाउँमा बहुत राम्रो काम गर्नुभयो, अनि त्यो मण्डलीहरू आशिषको कारण। अब यो लास्ट भिजिट थियो त दाजुको कति सालमा? 2013मा। अनि यो सुकुना भन्ने ठाउँमा लास्ट उसको भिजिट थियो। अनि उसको लास्ट भिजिट हङकङमा, उता मकाउमा हुन्थ्यो उसको लास्ट भिजिट। ती जग्गाहरूमा हेर्थेँ एकदम उसको त्यो लास्ट भिजिट आशिषमय, आशिषमय। त्यस कारण यहाँ त्यो प्रभुले प्रभुको दास केही कामको लागि अनि उनीहरूले त्यो आशिष दिइराख्दो रहेछ। याद गर्नु त्यो कति ठुलो कुरो। यहाँ हामी देख्छौँ, आउनुहोस् त प्रस्थान किताबमा। अब डिटेलमा हेर्दा त कता हो कता छ, यो त स्टडी लामो छ यहाँ। तर अब हामीले चाहिएको कुरा हामीले हेरिहाल्यौँ, एउटा राजी खुसी छ। अनि प्रभुले भनेको के के ठहराएको छ त्यही गर्यो। अब यहाँ भन्छ 40 अध्यायमा धेरैपल्ट जस्तो प्रभुले भन्नुभयो त्यस्तै गरे भन्ने कुरा दोहोरेको कुरालाई पढ्छौँ हामी। 40 अध्यायमा, 40 अध्याय पहिलोचोटि हामी यहाँनिर पढ्छौँ। यहाँनिर 39 अध्यायको 42 अध्यायको 42 39को 42 43 पढौँ त पहिला प्लिज। ल, प्रभुले मुसालाई आज्ञा भन्नु सबै कुरा अनुसार इजरायल सबै काम गरे। मुसाले सबै काम हेरे अनि हेर जस्तो प्रभुले गर्नु भन्नुभएको थियो त्यस्तै तिनले गरेका थिए, त्यस्तै तिनले गरेका थिए। मोसाले तिनलाई आशीर्वाद दिए। त्यसरी कोही भाइलाई भने होइन, भाइ यो गर्नु है भनेपछि के छ, ट्याक्कै गर्नु नै thank you भन्छन्। त्यस्तै मुसाले चाहिँ परमेश्वरले भनेको मुसालाई अब नक्सा दिएको थियो, सबै त्यो अनुसार बनाएपछि एकदम आशीर्वाद, एकदम राम्रो गरेछ तिमीहरूले। है, अब के भन्दैछ यहाँनिर तल गएर 40 अध्यायको अब हामी पढ्दैछौँ 16 पदलाई पढौँ। 16 पदलाई मुसाले जस्तो गरे, मुसा जस्तै गरे, प्रभुले उसलाई आज्ञा गर्नु सबै कुरा मुसाले त्यस्तै गरे। अब 19 पद, अनि उनले निवास स्थानमाथि पाल फैलाए, मासतिर त्यसमध्ये पालको ओडा अडाए, प्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। अब 21 पद, अनि उनले त्यो सन्दुक निवास स्थानतिर चढाए, बीचको पर्दा लगाए, साक्षीको सन्दुक ढाकिदिए, प्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। अब 23 पद, उनले त्यसमाथि प्रभुको सामु रोटी र अवसङ्ग राखे, जस्तो प्रभुले मोसालाई भन्नुभएको थियो। 25 पद, उनले प्रभुको सामु दिया बाले, जस्तो प्रभुले मोसालाई भन्नुभएको थियो। 26 पद, उनले भेट हुने पालभित्र बीचको पर्दा सुनको वेदी राखे, त्यसमाथि सुगन्धित बाले, जस्तो मुसालाई प्रभुले मोसालाई भन्नुभएको थियो। अब फेरि 29 पद, भेट हुने पालको निवास ढल्कनेर उनले होमबलि वेदी राखे, त्यसमाथि होमबलि अन्नबलि चढाए, जस्तो प्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। अब आठौँचोटि 30 पद, उनले भेट हुने पाल वेदीको बिचमा त्यसमा पानी हाले, अनि मोसा हारुन छोरा त्यसका आफ्ना हारुनका भए। जब तिनीहरू अब एकैचोटि आउनुहोस् त एकजना यहाँनिर कति रहेछ? 32 पद। जब उनीहरू भेट हुने पालभित्र पस्थे, वेदीको नजिक आउँथे, भन्ने गर्थे जस्तो प्रभुले मोशालाई आज्ञा गर्नुभयो। यो कतिचोटि भयो? 8पल्ट। जस्तो भन्यो एज ए रिजल्ट जस्तो भन्यो त्यस्तो गर्दा के भयो? यहाँ आउनुहोस् त 34 पदले। तब बादल भेट हुने पाललाई ढाक्यो, प्रभुको महिमाले पवित्र स्थललाई भरिदियो। भेट हुने पालमाथि बादल बसिरहेको प्रभुको महिमाले निवास स्थललाई भरेको हुनाले मोशा त्यसभित्र पस्न सकेन। को पस्न सकेन? मोशा आफै पनि पस्न सकेन, डराए, म कसरी पस्नु? हामीले जे भन्यो त्यही गर्दा परमेश्वर यस्तो खुसी भएको। आज न्यु इयर्स डेमा पनि यो अनुभव हुन्छ, जे भन्दैछ प्रभुको दासहरू आएर के सल्लाह दिँदैछ, गर्दै गर्दै कहाँबाट सल्लाह? प्रभुकै वचनबाट सल्लाह दिन्छ, फाल्टो छैन। त्यो सल्लाह दिँदै दिँदै आएको यस्तो प्रभुको महिमा, प्रभुको उपस्थिति कुरा बुझ्नुहुँदैछ कुरा। अब यहाँनिर हामी के देख्दछौँ? त्यो समयमा जो मान्छेले चिज ल्याएर यति बिघ्न ल्याएर कि उनीहरूलाई त के गर्नु पर्यो नि, नल्याऊ बेसी भयो भने या भने सुन्छ ल्याउँदै गर्नु नि, अलिक भर्खर भुत्ला चाहिँ नल्याउनु, सबै रोक्यो भन्छ। आउनुहोस् त, कस्तो अचम्मको यहाँनिर, यहाँ आउनुहोस् त, यहाँनिर प्रस्थानको किताबमा कहाँ पाउनुहुन्छ? यहाँनिर भन्छ कि अरे त्यो त एकदम रोक्यो पछि नल्याउनु भन्छ अरे, एकदमै एकदम यहाँ भन्छ। 35 अध्याय भनेपछि क्या हो? 35 अध्यायको यहाँनिर 35 अध्याय हो, 36को 36को 36 36को 6। गुड, लु पढौँ ल। अच्छा पढौँ। अनि तिनीहरूले मोशालाई यसो भने, प्रभुले बनाउने आज्ञा भएको यस निर्माण कार्य मानिसले चाहेको भन्दा ज्यादै ल्याउनेछ। तब मोशाले आज्ञा दिए, तिनीहरूले यसो भन्दै छाउनीभरि कुरा सुनाऊ, पवित्र स्थानको भेटीको निम्ति अवश्य कुनै पुरुष वा स्त्रीले केही काम नगरोस्। यिन मानिसले भेटी ल्याउनदेखि रोकिए। 7 पद, किनकि सामानहरू तिनीसँग थिए, त्यो सारा कामको निम्ति प्रशस्त थियो, उब्रन्थे यति। के आज आफ्नो घरमा पनि यस्तै नहोस् र? अब प्रभु घर अब बनिसक्यो कि के ल्याउनु भनेर तपाईँले दिने कुराहरू नरोक्नु, दिँदै जानु, अझ आशिष पाउँदै जानु। बुझ्नु कुरा। त यहाँ हामी के देख्दछौँ? ठिक छ, प्रभुले एउटा घर बनाइ माग्दैछ, वासस्थान म बस्छु भन्दैछ, उसको उद्देश्य कस्तो मिठो रहेछ। यो प्रस्थानको किताबमा अझ एउटा कुरालाई पढौँ, 29 अध्यायमा आउनुहोस्, 29 अध्याय प्लिज, Am I right? Yes, 29 अध्याय, 29 अध्याय, 29 अध्याय हो। म पढ्न नै लाउँछु तपाईँहरूलाई, किन त्यही नै म इजरायलसित भेट गर्नेछु, त्यही निवास स्थान मेरो महिमा पारिनेछ। भेट हुने पाल वेदीलाई पवित्र पार्छ, पुजारी पदमा रहेर मेरो सेवा गर्नेलाई दुवै हारून उसका छोरालाई पवित्र पार्नेछ। अनि म इजरायलीहरूको बिचमा बास गर्नेछु, तिनीहरूको परमेश्वर हुनेछु। 46 पद, परमप्रभु तिनीहरूको परमेश्वर म नै हुँ भनी प्रभु जान्नेछ, किनभने तिनीहरूको बिचमा म बास गरौँ भनेर मैले तिनीहरूलाई मिश्र देशबाट निकालेर ल्याएँ। परमप्रभु तिमीहरूका परमेश्वर। मिश्र देशबाट निकालेर ल्याएको कारण त के रहेछ? उनीहरूको बिचमा म बस्छु। अब यसलाई के आत्मिक तौरले हामीले हेऱ्यौँ भने मिश्र संसार हो, फिरो के हो? शैतान। त्यसको हातबाट रगतको मोल तिरेर हामीलाई पनि छुटकारा दियो। अब छुटकारा दिएको बिचमा प्रभु के गर्नुहुन्छ? बास गरेको छैन। हाम्रो हृदयमा पवित्र आत्माको द्वारा बास गर्नुभएको छैन, बास गर्नुभएको छ। आज हामी उसको मन्दिर, हामी घर भएको छ कि छैन? छ यो कुरा थाहा छ? यो कुरा, यो कुरालाई बुझ्नुपर्छ। पहिलाको पक्का मन्दिर थियो, वासस्थान थियो, अब चाहिँ अहिलेको चाहिँ आत्मिक याद गर्नु। अनि त्यो वासस्थानमा चाहिँ प्रभु बस्नुहुन्छ अरे, भेट गर्नुहुन्छ अरे। त्यो यहाँ त अब नि हामी आउँदा त प्रभुले भेट गर्नु हुन्छ, हामीसँग बात गर्नुहुन्छ। यहाँ कुरा चाहिँ यो, यो कुरालाई मनमा याद राख्नु। यो आउनुहोस् यहाँनिर हामीले अहिले पढेकोमा हेर्नुहोस्, यहाँनिर कति 43 पदमा ल सबैजना मिलेर पढौँ। अनि त्यही नै म इजरायलीसित भेट गर्नेछु, त्यो निवासस्थान मेरो महिमाले पवित्र बनाउने। भेट हुने पाल पवित्र पुजारी पदमा सेवा गर्न खानबोएका इजरायलीको बिचमा बास गर्नेछु, तिनीहरू मेरा परमेश्वर। यो घर अघि बिना बित्थाकोमा कुरा ल्याएर भेट गर्ने होइन रहेछ। कुनै पनि निवास स्थान हुन्छ भने त्यो कसको भेट हुनुपर्छ, कोसित भेटेको हुनुपर्छ? परमेश्वरको। यो उद्देश्य लिएर जानुपर्छ हामी प्रभु घरमा। प्रभु म कोही मान्छेलाई होइन, तर म परमेश्वरलाई त्यो पवित्र स्थानमा म के गर्न सकौँ? भेट्न। अब भेटेपछि त बात हुन्छ नि त, त्यो बातचित पनि कति ठुलो म उनीहरूको बिचमा कस्तो परमेश्वर छ। त्यसकारण हामी बहुत सौभाग्यशाली सम्झौँ, किनकि म पहिलोचोटि आउँदा कहाँ कहाँ बस्यो है। अनि उनीहरूले टुरिस्टको अब निस्किहालौँ निस्किहालौँ गएर एउटा दोकानमा गएर के गर्नु पर्थ्यो? खाँदै बात गर्नुपर्ने, पैसा पनि खर्च, समय पनि खर्च, राम्ररी बात गर्नु नपाउने। अहिले त हेर्नु कति क्लोज फेलोसिप परमेश्वरले हो त्यस्तो फेलोसिप गर्नु। कोसित कस्तो मान्छे? के हामी धर्मी र पापी मान्छे, रिसा मान्छे, घमण्डी मान्छे, अटेरी मान्छे, कुविचारी बेविचारी मान्छे, भद्दा मान्छे, यस्तोलाई परिवर्तन गरेर प्रभु भन्छ म तिनीहरूलाई घृणा गर्दिनँ भन्छ। तपाईँहरू मलाई घृणा गर्दैन, यसको बेहोरा मलाई थाहा छ, मलाई म के गरिदिनु पर्यो भन्दैन परमेश्वर। तर तपाईँ र मेरो बेहोरालाई, मेरो क्यारेक्टरलाई, तपाईँको क्यारेक्टरलाई चेन्ज गर्नुको लागि परमेश्वर बसेर हामीलाई परिवर्तन गर्नु लेवी किताबमा हुन्छ, म तिमीहरूलाई घृणा गर्दिनँ भन्छ। त्यस कारण अब हामी अब यता जाइहाल्छौँ त्यहाँदेखि है, लेवी किताबमा आउनुहोस्, लेवी व्यवस्था, लेभिटिकस च्याप्टर 26 हुनुपर्छ। लेभिटिकस च्याप्टर 26 11 पद होइन, ल पढौँ।
अनि तिमीहरूको बिचमा म आफ्नो निवासस्थान खडा गर्नेछु,
तिमीहरूको बिचमा म आफ्नो निवासस्थान खडा गर्नेछु, मेरो मनले तिमीहरूलाई घृणा गर्ने छैन, अनि म तिमीहरूको बिचमा हिँडडुल गर्नेछु, तिमीहरूका परमेश्वर हुनेछु, मेरा प्रजा हुनेछ। घृणा गर्छ, हामीलाई तुच्छ ठान्दैन प्रभु। किन नि मैले यसलाई मेरो वासस्थान बनाएँ, किन नि मैले यस्तो गरेँ भन्दैन। हामीले जे ल्याएका छौँ त्यो समयमा ती इजरायलीले ल्याए, ठिकै इजरायलीले राम्रो गरेर गन गरेर प्रभुको दासको विरुद्धमा कुरा गरेर, मिश्रमा हाम्रो के थिएन, चियान थिएन, हामीले यहाँ मार्नु ल्याएको, ल कस्तो त्यस्तो छ। तर याद गर्नु, प्रभुले घृणा गर्दैन। तपाईँ र म पनि यस्तै स्वभावका मान्छेहरू छौँ, तर प्रभुले घृणा गर्दैन। यो एउटा के देख्दैछ? परमेश्वर कोसित बस्न चाहने? स्वर्गदूतसित होइन, सराफिमहरूसित होइन। मेरो सराफिम छँदैछ रात दिन, कतिवटा पखेटा? छवटा पखेटा। दुईवटा पखेटाले के गर्छ नि? अनुहार ढाक्छ। दुईवटा पखेटाले खुट्टा, दुईवटा पखेटाले पवित्र पवित्र भन्यो भने त्यतिमा मनक्के हुनुपर्ने नि, खुसी न खुसी। तर परमेश्वर तपाईँ र म बिना तृप्त हुनुहुन्न। यो सङ्गतिमा बस्न चाहनु, हाम्रो बिचमा हिँडडुल गर्न चाहनुहुन्छ। कस्तो ठुलो सौभाग्य पाएको त इजरायलले। परमेश्वरको उपस्थिति कसरी चाल पाउँथ्यो? त्यो बादल एकदम बसिरहेको हुन्थ्यो, त्यो देख्थ्यो। तपाईँ र मैले देख्दैनौँ, तर यो आत्माको बादलले घेरिरहेको छ हामीलाई। महिमाको आत्मा हामी बसेको छ। यो आत्माले हामीलाई उसको उपस्थिति थाहा गर्नु। यहाँ भन्छ आउनुहोस् प्रस्थान किताबमा, त्यो त उनीहरूले आफ्नो आँखाले देखे एकदमै। प्रस्थान किताब 40 अध्यायमा आउनुहोस्, प्रस्थान किताब 40 प्रभुले सहायता गर्नु है बुझ्नमा। 40 अध्याय यो चाहिँ प्रभु घरको डेडिकेसन हो। त्यसले गर्दा हामीले यसलाई नै हेर्दैछौँ। पढ्नुहोस् यहाँनिर 34 अनि 35 पद अनि तलसम्म पढौँला। 40 अध्यायको 34-35। बादल भेट हुने भागमा मैं परमेश्वर भेट हुने भागमाथि बादल बसिरह्यो। निवासस्थान भरेको अवस्था मोशाले त्यसको इजरायलीका सबै यात्राभरि जब जब निवास स्थानमाथि बादल हट्थ्यो उनीहरू यात्रा गर्ने, तर बादल उठेर गएन भने जुन दिनसम्म त्यो बादल उठेर जाँदैन थियो त्यस दिनसम्म तिनीहरू यात्रा गरिरहन्थे। फेरि 38 पद, किनकि इजरायलीका सबै यात्राभरि इजरायलको सारा घरानाको दृष्टि प्रभुको बादल दिनमा निवासमाथि रहन्थ्यो अनि रातमा आगो। यस कारण एउटा गीत गाउँछ नि अहिले, दिनमा बादल, दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी, दिनमा बादलको खाँबो बनी, रातमा आगोको ज्वाला बनी, रक्षा गर्यौ हामीलाई, रक्षा गर्यौ हामीलाई, प्रभुजी राख्यौ सम्हाली, प्रभुजी राख्यौ सम्हाली। अहिलेको समयमा बादलले परमेश्वरको आत्मालाई, यो आगोले के देखाउँछ? परमेश्वरको वचन। यो दुईटाले त हामीलाई के गरिरहेको छ? समाज। अघि भन्दै थिएँ नि भाइ, है, यो वचन पाएर दृढ भए, कन्फिडेन्ट भए, पक्का प्रभुले सहायता गर्नु। बुझ्नुहोस् त्यो कुरा, कस्तो दामी कुरा बाइबलले। अब समय बित्दै गयो, समय बित्दै गयो। अब यो चलिबस्यो, चलिबस्यो। तर याद गर्नु, परमेश्वरले कसैलाई पनि भनेन के हो म यो तम्बुमै बसिरहनु, मेरो सन्दुक त्यो तम्बुभित्र राख्नु, यही के केले बारेर म बसिरहनु, परमेश्वरले कहिले पनि। तर एउटा मान्छे देखा पर्यो परमेश्वरको मनको अनुसारको मान्छे, गोठाला मान्छे, राजा भए, देवदारको काठले बनेको घरमा बसेको छ। यसो हेर्छ, अप्पै मेरो परमेश्वरको उपस्थिति हुने, परमेश्वरसँग बात, हामीसँग बात गर्ने, हामीसँग हिँडडुल गर्ने परमेश्वरको घर चाहिँ तम्बुले बारे कसरी हुन्छ? उसले कम्पेयर गरेर म गोठ, अहिले म महलमा, अरे गोठले केले छाएको छ भन्नुहोस् त? स्याउलाले त हो, बाँसले। त्यति बेला टिन निस्केको थिएन, केले? खर, थाहा छ, सिरुले। त्यस्तो हुन्छ। म यस्तो यस्तो ठाउँमा अनि मेरो परमेश्वर घर चाहिँ त्यस्तो वासस्थान हुँदैन। नातान भविष्य, नातान तपाईँले जे भन्नुहुन्छ, जे भन्नुहुन्छ भन्नुहोस् न। यो चाहिँ दाउदले मौका पाए। त्यो मान्छे पनि राम्रो थिएन। त्यो मुसालाई पनि हेऱ्यो भने राम्रो मान्छे थियो, पहिला त राम्रै थियो, तर उसको बलको देखायो क्या, म इजरायलीलाई यसरी छुटकारा दिन्छु भने। कसलाई हिर्काएर मारेको? मिश्रलाई ड्याङ्ग एक बक्सिङले हो, कस्तो रगत छातेर मऱ्यो होला, डर भयो र हत्यारा मारेको। तर परमेश्वरले तेरो शरीरको बलले हुँदैन छुटकारा, शरीरको बलले छुटकारा हुँदैन, मेरो छुटकारा चाहिँ यो प्रकारले रगत बगाएरै हुन्छ, म इजरायलीलाई यसरी छुटकारा दिन्छु भन्ने कुरा प्रभुले के गर्नुभयो? 40 वर्षसम्म राजा घरमा पालिएको, 40 वर्ष त ए ससुराली घरमा के भएर घर ज्वाइँ भएर बस्नु पऱ्यो। के सिक्नु पऱ्यो? भेडा बाख्रा चराउनु सिक्नु पऱ्यो। त्यस कारण हामी कति पढेका हुन्छौँ संसारमा, याद गर्नु, मान्छेहरू ज्ञानी हुन्छ, एकैचोटि प्रभुको काममा लाउँदैन त्यो मान्छे। प्रभुले कहाँ लान्छ? त्यो भेडा बाख्रा चराउनु पुर्याउँछ है। प्रभुको तरिका तल झार्छ, त्यहाँदेखि बिस्तारै 80 वर्ष भयो, त्यहाँदेखि मुसा देखा पऱ्यो। अरे ससुराको बाख्रा चढाउँदै के छ, भेडा चढाउँदै पोथ्रा त जलिबस्छ, नष्ट हुँदै। त्यसो जुन ठाउँमा त उठ्दैछस् त्यो ठाउँ त के पो छ? पवित्र। त्यो जुत्ता के पवित्र। परमेश्वर त्यो पोथ्राबाट बात अनि उसलाई हुकुम, अब यस्तो गर्नु। हामीले के देख्छौँ यहाँबाट पनि परमेश्वर घरको दर्शन कसलाई नै दिएछ? एउटा कमजोर मान्छे, एउटा दुर्बल मान्छे, एउटा हत्यारा मान्छे, अघि छली मान्छे, अलि हत्यारा मान्छे। अब दाउदलाई पनि हेऱ्यो भने कस्तो खालको मान्छे? राम्रो खालको मान्छे। हामीले हेऱ्यो राम्रो खालको मान्छे छैन। ठुलो भयो, राजा भयो, उसलाई नपुग्नु के थियो? अर्काको स्वास्नी ल्याएर उसको लोग्नेलाई मार्नुपर्छ भने के थियो? उसलाई नपुग्नु के थियो? तर मान्छे त्यो त्यति साह्रो निकम्म हुन्छ भन्ने कुरालाई देखायो क्या। तर त्यो मान्छे पश्चातापी भएको कारणले गर्दा परमेश्वरले उसको हृदयमा त्यस्तो इच्छा। तर याद गर्नु, परमेश्वरले आफ्नो नियमअनुसार काम गर्नुभएको थियो। आउनु उसको हृदयमा त्यो इच्छा त भयो, अनि उसलाई भन्छ म बनाइदिन्छु भन्छ, तिम्रो आउनुहोस् त। दोस्रो शमूएल, दोस्रो शमूएल धेरै धेरै कुराहरू छन्, राम्रा राम्रा कुराहरू छन्, अध्ययन गर्दै गयो भने है। त हामी थोरै समय, आज यो विशेष दिन हो है हाम्रो, आज यो विशेष दिन हो, हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ, विशेष दिन। दोस्रो शमूएल किताब आउनुहोस् त, 7 अध्याय 1-2 पद पढौँ है, प्लिज ल पढौँ। यस्तो जब राजा आफ्नो भवन बस्दथे, प्रभुले उनलाई चारैतिर उनका शत्रुबाट विश्राम दिनुभएको थियो। तब राजाले भविष्यवक्ता नातानलाई भने, अब हेर, म देवदारको भवन बस्दछु, तर प्रभुको सन्दुक चाहिँ पर्दाभित्र बसिरहेको छ। नातानले राजालाई भने, जानुहोस्, तपाईँको हृदयमा जे कुरा छ सबै गर्नुहोस्, किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ। त्यसको बारे उसले प्रभुको घर बनाउने दर्शन पायो। त्यो चाहिँ अर्को व्यक्ति, कसले चाहिँ अघि दर्शन पायो? याकुबले। तर उसले घर बनाएन। तर कसले बनायो? फेरि परमेश्वरले कसलाई मौका दियो? मोशालाई। अब यहाँ दाउदको मनमा आउँदैछ, म अब कुरा के गर्छु? अनि यहाँनिर परमेश्वरले भने नातानको कुरा सुनेर यहाँ अब यहाँ के भनेको? ल 4 पददेखि पढौँ, 4 पददेखि अलिकति ल। ल त्यस रात यस्तो भयो, प्रभुको यसो भन्ने वचन नातान कहाँ, जाऊ मेरो दास दाउदलाई भन, प्रभु यसो भन्नुहुन्छ, के तिमी मेरो बसु भनेर एउटा भवन निर्माण गर्छौ? किनकि मैले इजिप्टबाट निकाली ल्याएको दिनदेखि आजको दिनसम्म कुनै घरमा बसेको छैन। म सबै इजरायलीसित घुमेँ, सबै ठाउँ मैले इजरायलका कुललाई जसलाई मेरो प्रजा इजरायल गोठाला आज्ञा गरे, के तिमीहरूले मेरो 8 पद, यसकारण अब मेरो दास दाउदलाई भन, सेनाको प्रभु भन्नुहुन्छ, मैले तिमीलाई भेडाको गोठबाट भेडा बाख्राको पछि लाग्न निम्ति इजरायल प्रजा शासक बनाएँ। तिमी तिम्रो साथमा रहे, तिम्रो साथबाट मैले तिम्रा शत्रुहरूलाई दिएँ। स्मृतिका ठाउँहरू नाम चाहिँ महान। 10 पद, यसबाहेक मेरा प्रजा इजरायलका निम्ति एउटा ठाउँ छु, तिनलाई आफ्नै ठाउँमा बसुन्, कहिले हटेर नजाउन् भनेर तिनीहरूलाई बसाल्नेछु। दुष्ट सन्तान तिनीहरूलाई पहिले चाहिँ कष्ट दिने छैनन्। 11 पद, जसरी तिनीहरूले मेरो प्रजा इजरायलमाथि न्यायकर्ता नियुक्त गरेको दिनदेखि यसो गर्दथे, मैले तिमीलाई तिम्रा शत्रु विश्राम दिएको छु। प्रभुले तिमीलाई भन्नुहुन्छ, प्रभुले तिम्रो निम्ति घर निर्माण गर्नुहुनेछ। मैले त मागेको छैन त बनाउनु, तर तिमीले चाहिँ इच्छा गरेको, अब म तिम्रो घर बनाइदिन्छु। यसकारण यहाँबाट एउटा कुरा सिकौँ, जब हामी प्रभु घर बनाउँछ हाम्रो घर बनिन्छ है, तर जब हामी प्रभु घर भित्काउँछ नि हाम्रो घर पनि भित्किएर जान्छ। यति चाहिँ जब हामी प्रभुको घर बनाउँछ हाम्रो घर के गर्छ? बनिन्छ। तर जब हामी प्रभु घर भित्काउने लाग्छौँ हाम्रो घर के गर्छ? भित्किएर जान्छ।
प्रभुले दाउद तिमीले मेरो घर बनाऊ, म तिम्रो घर बनाउँछु। I build your house. अन्त उसलाई त भविष्यवाणी गर्छ, तिमी आफ्ना पिर्खा पुर्खासँग मिल्छौ, तर तिम्रो एउटा सन्तान हुन्छ, उसैले मेरो घर बनाउँछ। भविष्यको कुरा। त्यसको भने चाहिँ दाउद तिमीले घर बनाउनु त खोज्दैछौ, तर तिमीले बनाउनु पाउँदैनौ, तर तिमीलाई यस्तो सन्तान दिन्छु, उसले चाहिँ मेरो घर बनाउँछ भन्छ। आउनुहोस् त शमूएलको किताब 7 अध्याय 7 अध्यायको हामी 12 र 13 पदलाई पढ्छौँ। ल, अनि तिम्रा दिन पुरा हुनेछ, तिमी तिम्रा पुर्खा सुत्नेछौ, तब तिमी पछि म एउटा वंशलाई खडा गर्नेछु, तिम्रो शरीरबाट उसको राज स्थापित गर्नेछु। उसले चाहिँ मेरो नामको निम्ति एउटा भवन निर्माण गर्नेछ, म उसको राज्यको सिंहासन सदा सदा स्थापित गर्नेछु। दाउदले त इच्छा गर्यो, प्रभुले त्यसलाई एकदम मान्यता दियो, एकदम खुसी भयो। दाउद तिमीले मेरो घरमा आउँछौ, म अब तिम्रो घरमा, र तिमी पिता पुर्खासित सुत्छौ है। त्यसको बादमा चाहिँ तिम्रो एउटा सन्तान हुन्छ, त्यो सन्तानले चाहिँ मेरो घर। यो कुरालाई सुनेर त दाउद त अवाक हुन्छ, सक्त हुन्छ है। कस्तो कुरा गर्नुभएको परमेश्वर तपाईँले, यो मान्छेको रीति अनुसार भन्छ। आउनुहोस् त देखि 7 अध्याय, 7 अध्यायमा 7 अध्यायको हामी पढ्छौँ यहाँनिर 7 अध्यायको 7 अध्यायको 17, 18, 19 पदलाई। धेरै छैन, नसुर्ताउनु, हामी एकदम टु the point. तर यो त यसको प्रोसेस कसरी हुँदैछ, कसरी चाहिँ घर बनेको रहेछ भन्ने कुरा यो त बनेको छ नि त। अहिले हामीले यहाँ त्यो इतिहास दुःख भएको रहेछ, कस्तो सङ्घर्ष भएको रहेछ, होइन, कस कसले प्रेरणा दिएको रहेछ, त्यस्तै त हो यो त्यो समयको पनि। ल 17, 18 यी सबै वचनअनुसार सारा दर्शन नातानले दाउद तब राजा भित्र गयो, प्रभुको सामु उनले भन्यो, हे प्रभु, म को हो र मेरो घराना को हो कि तपाईँले यहाँसम्म ल्याउनु भएको छ? हे प्रभु यहोवा, तपाईँको दृष्टिमा मानौ एउटा कति सानो कुरा छु। तपाईँले त आफ्नो दासको घरानाको विषय झन् धेरै पछि हुने कुरा बताउनु भएको छ। हे प्रभु यहोवा, के यो मानिसको रीति हो र? तब दाउद तपाईँलाई बढी के भन्न सक्छ? किनभने हे प्रभु, मलाई आफ्नो दासलाई चिन्नुहुन्छ। तपाईँको वचन खातिर तपाईँको हृदय अनुसार तपाईँले आफ्नो दासलाई यो कुरा जान्न महान कार्य गर्नुभयो। अब तल 22 पदलाई पढौँ, 22 पद। यसै कारण हे प्रभु परमेश्वर, तपाईँ महान हुनुहुन्छ, किनकि हामीले आफ्ना कानले सुनेका सबै कुराहरू तपाईँको जस्तो कोही छैन, न त तपाईँको परमेश्वर छ। अब एकैचोटि तल जाउँ, तल जाउँ, तल जाउँ, तल जाउँ। उसले अब बिन्ती गर्छ परमेश्वरलाई, 27 पद, 28 पद, किनभने तपाईँ सेनाहरूका प्रभु हो, म तिमीलाई एउटा घर बनाइदिन्छु भन्दै आफ्नो दासका प्रभु गर्नुभएको छ। यसकारण तपाईँको दासले आफ्नो हृदयमा यो प्रार्थना छ, हिम्मत पायो। अब हे प्रभु यहोवा, तपाईँ यही परमेश्वर हुनुहुन्छ, तपाईँको वचन सत्य छ, तपाईँले आफ्नो दासप्रति यस भलाइको प्रति गर्नुभएको छ। 29 पद, यसकारण अब प्रसन्न भएर तपाईँको दासको घरमा आशिष दिनुहोस्, यो तपाईँको सामु सदा सर्वग्रही होस्, किनकि हे प्रभु यहोवा, तपाईँले भन्नुभएको छ, हो तपाईँको आशिष तपाईँको दासको घरमा सधैँ आशिष होस्। उसले विश्वास गरे, ठिक छ। उसले भनेन, आमै म मर्नुको अगाडि मैले बनाउनु पाएँ कति राम्रो हुन्थ्यो प्रभु, के भन्नुभएको, अब म मरेर भनेपछि के त्यो मलाई। ऊ सन्तुष्ट, अरे पहिले मेरो घरलाई चाहिँ आशिष दिनु। समय आयो, अब दाउद र संसारलाई बिदा हुने बेला दाउदले आफ्नो छोरालाई जिम्मा लाउँछ। यस्तो मिठो छ कि मार्मिक छ, भन्छ मेरो थुप्रै छोरा थियो, तर ती छोराहरूमध्ये सोलोमनलाई परमेश्वरले चुन्यो भन्छ। उसको थुप्रै छोरा अरे, तर एउटा छोरालाई चुन्यो। यो के छ? यो एकदम जवान छ, यो अनुभवी रहित छ, तर यसले परमेश्वरको घर बनाउनु छ। यो त महान बनाउनु छ परमेश्वरको घर बनाउनु। अनि त्यो बाउले नि के के गरेको रहेछ त्यो सब कुराको बयान आउनुहोस् त हामी यस कुरालाई अघिको पाठ आउँदै थियो। पहिला इतिहासमा हुन्छ यहाँनिर अरू ठाउँमा पनि होला, तर यहाँ बडा मिठो कुरा गर्छ। यहाँ आउनुहोस्, पहिला इतिहास 22, पहिला इतिहास 22। हामी अलिअलि कोट्याउँदै जाउँला, कहाँसम्म हुन्छ हामी एकदम दोर्साउने, तर यो एकदमै मिठो कुरा, मिठो कुरा। पहिला इतिहास 22, पहिला इतिहास 22। अब यहाँनिर हामी एकैचोटि आउँछौँ, 5 पदलाई ल्याउँ, 5 पदलाई। अच्छा, पहिला 22 को 1 पदलाई पढौँ। तब दाउदले परमप्रभुको भवन यही हो, इस्राएल होमबलि दिने ठाउँ। अब यो कुन ठाउँलाई भनेको हेर्नुहोस् है, एउटा के छ भने नि यहाँनिर भन्छ दाउदलाई नि शैतानले उभारे पऱ्यो। के उभारेर भन्दा कस्तो मान्छेलाई उभारे? पहिला त शैतानले मान्छेलाई उभार्छ उता कुरा प्रभुको लोकलाई भने दाउद त्यति राम्रो मान्छेलाई शैतान उभारे, के उभारेछ? गन्ती गर्नुपर्छ मान्छे। योआब उसको धेरै एकदम यो मन परेन, तर अब राजाको हुकुम गयो, अन्त लेवी गोत्र बेन्जामिन गोत्रको चाहिँ हिसाब लिएन। तर यो कुरा नि नराम्रो लाग्यो, परमेश्वर त क्रोध उठ्यो। परमेश्वरले के परमेश्वरले एउटा भविष्यवक्तालाई भन्नु यो दाउदले तीनवटा कुरा चुनोस् भन्छ। त्यो तीनवटा कुरा आउँदा त नि एकदम म त महा सङ्कटमा परेँ भन्छ। आउनुहोस् त, यो अध्यायमा छ कि छैन यहाँ? यहाँनिर कति अहिले मैले कति भने यो भने मैले पहिला इतिहास होइन, यो थुप्रै ठाउँमा छ त, म कन्फ्युज भएँ। हामीले कतिमा पढेका थियौँ? यहाँनिर भन्दैछ, पढौँ यहाँ 7 पदलाई पढौँ। यो अब गन्ती गरेको कुरा छ, अनि 7लाई एकैचोटि पढौँ ल। अनि परमप्रभु त्यस कुरामा बेकसुर हुनुभयो, यसकारण उहाँले इजरायलका प्रहार गर्नुभयो। दाउदले परमेश्वरले यो काम मैले ठुलो पाप गरेको छु, अब म तपाईँलाई बिन्ती गर्छु र अधर्म हटाइदिनुहोस्, किनकि मैले साह्रै मूर्ख गरेको छु। यहाँनिर अब 9 र 10लाई पढौँ दयाबिकन। परमप्रभुको दासी गादसित यसो भन्दै बोल्नुभयो, जाऊ दाउदलाई यसो भन, प्रभु यसो भन्नुहुन्छ, म तिमीमाथि तीनवटा कुरा ल्याउँछु। एउटा कुरा तिमी रोज र तिम्रो निम्ति। तब गाद उनलाई परमप्रभु यसो भन्नुहुन्छ, आफ्ना निम्ति रोज 3 वर्षको अनिकाल, 3 तिम्रो शत्रुको तरवारले तिमीलाई फेला पारेर तिम्रा विरोधी सामु गर्नु, 3 दिनसम्म देशमा प्रभुको तलवार अर्थात् महामारी प्रभुका दूतले इजरायलका सबैको नाश गर्ने। यसकारण अब मलाई पठाउनेका मैले के जवाब दिनुपर्छ विचार गर। दाउद किनकि मैले मानिसको हातमा नपरेको। तीनवटा कुरा कति वर्षको के अरे? 3 वर्षको अनिकाल, के शत्रुको तरवारले के गर्नु खेदिनु, अथवा 3 दिनसम्मको देशभरि के तलवार। आफ्नो पर्यो, धर्म सङ्कटमा पर्यो। म अब परमेश्वर अनि परमेश्वर क्रोध भएर त मान्छे त मर्नु, मान्छे मार्ने, त्यति बेला भन्छ पाप गर्ने त म पो त, यो म पो, यो भेडाले के गरेछ, म गोठालाले पो पाप। त्यस कारण यहाँ मण्डलीका ठुलोले पाप गर्दा नि प्रभुको लोकहरूले दण्ड पाउँछ है। हामी यहाँ कुरा गर्छ, आउनुहोस् त एकैचोटि हामी देख्छौँ यहाँनिर हामी देख्छौँ, पढौँ त अलिकति। यहाँनिर हामी यहाँनिर पढ्छौँ 14, 15, 16 पद। प्रभुको इजरायलमाथि महामारी ल्याउनु भयो, इजरायल 70,000 मानिस मरे। परमप्रभुले एकजना दूतलाई यसमा नाश गरेर पठाउनु भयो। नाश गरिरहेको बेला प्रभुले भन्नुभयो, त्यस निर्दयी आफ्नो मन बदल्नु भयो। नाश गर्ने दूतलाई भन्नुभयो, भयो अब हाम्रो हात तान। प्रभुका दास यबुसी अर्नानको खोलामा छेउमा खडा भए कि त्यहाँदेखि अनि आफ्नो आँखा उठाउँदा प्रभुले ती दूतलाई आफ्नो हातमा थुतेको तरवार यरूशलेममाथि उज्याए पृथ्वी आकाशबिच उहिलेको देखे। तब भाङ्रा लुगा ओढे दाउद बुढा प्रधान भुइँमा आफ्नो अनुहार टेकेर घोप्टो परे। पढौँ, दाउदले परमेश्वरलाई प्रजाको गन्ती लिने आज्ञा दिने के म होइन र? म पाप गर्ने हुँ, मैले पो दुष्ट काम गरेको छु, तर यी भेडाहरू तिनीहरूले के गरेका छन्? हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, हात म माथि नहोस्, घरानालाई परोस्, तपाईँको प्रजा उनीमाथि महामारी नहोस्। कुन ठाउँमा उयो गरेछ दूत? यबुसी अर्नानको खला। अब अर्नान खला भनेको कस्तो? खलामा के गरिन्छ? धान भुसदेखि अलग, गहुँ भुसदेखि अलग। यहाँ प्रभुले ल्याउनु भयो, प्रभुले दाउदलाई छाट्नुभयो, त्यसको भुस उडाइदिनु भयो, उसको घमण्ड क्या, त्यो गन्ती नगर्नु पर्ने। यसका हामीले नि प्रभु घरमा धेरै गन्ती गर्दैनौँ, बुझ्नुहोस् त। यस कारण जहिले पनि एबाउट भन्छ, प्रायः 3000ले बप्तिस्मा लिए, प्रायः 5000ले, त्यहाँदेखि भिडका भिड भन्छ, गन्ती गर्दैन है। किन प्रभुले असङ्ख्य बनाउँदै जान्छ, असङ्ख्य बनाउँदै, कतिवटा नामहरू छुट्टिँदाखेरि नोक्सान छैन, बुझ्नुभयो? एकदम एक्ज्याक्ट नम्बर बताउँदैन यहाँ। अब यहाँनिर हामी के देख्दछौँ भन्दाखेरि यहाँनिर हामीले बुझ्दछौँ त्यो दाउदको जीवनबाट यो प्रभुको घर बनाउनुको अगाडि चाहिँ उसको भुस चाहिँ हट्ने खलामा ल्याउँछ है प्रभुले तपाईँ र मलाई पनि। के के को घमण्ड छ? पहिला त हाम्रो त विद्याको घमण्ड पनि हुन्छ, बलको घमण्ड पनि हुन्छ, जातको घमण्ड पनि हुन्छ, के के को घमण्ड हुन्छ। त्यो जम्मै कुटेर कुटेर के गर्छ, के मात्रै अन्न मात्रै बनाउँछ। अबदेखि त त्यहाँ पो पुग्यो। स्वर्गदूत त उज्याएको रहेछ। कति हजार त मरिसक्यो? 70,000 मरिसक्यो। अट्टै मार्न परमेश्वरले दया गर्नु पश्चाताप, म पापी मान्छे, उसको त्यो घमण्डको पापलाई पक्का पञ्चायत। अब त्यो अर्नानको के खला, यो चाहिँ परमेश्वरको के हुन्छ अरे? त्यो मिठो कुरा छ यहाँनिर एकदमै। दाउदले त्यहाँ एउटा वेदी बनाएर आउनुहोस् किनेर आफ्नो बनायो भने जसले पनि किने नि होइन, यसको पैसा चुक्ता गरे नि। त्यस्तै कुनै पनि परमेश्वरको दिने कुरा नि पक्का त्यसको पैसा तिरेको हुन्छ। पक्का कसैले दिन्छ भने एकदम लिखित रूपमा दिनुपर्छ। कतिजनाको हुन्छ नि, म प्रभुको लागि दिन्छु दिन्छु भन्छ नि, ठिक छ, दिँदाखेरि तपाईँले लिखित रूपमा दिनुपर्छ। यहाँ मेरो के छैन, अब केही के छैन, अधिकार छैन, मैले चाहिँ हातेको दिएको। किनकि हामीले पनि देखेको एउटा ठाउँमा स्याहार बनाउँदा दियो, अब स्याहार बनाउँदा फेरि त्यो जग्गा त वापस त्यस्तो भएको एउटा ठाउँमा साँचो घटना, धेरै झेउला भयो, त्यसको बाद अर्कै ठाउँमा बनाउनु पर्यो कुरा याद। यस कारण कुनै पनि कुरा लिखित रूपमा स्पष्ट सबै यो हस्तान्तर भएर जाने। हस्तान्तर भने क्या? ट्रान्सपेरेन्ट, ट्रान्सपेरेन्ट भन्छ सफा। यस कारण प्रभुको घरको लोकहरूले त्यही काम गरिरहेको, त्यही सोध्छ उनीहरू। अनि हिजो त्यही कुरा सोध्छ उनीहरूले, भने यो यस्तो यस्तो हाम्रो यस्तो भनेर कति राम्रो कुरा। यो एकदम ट्रान्जेक्सन भयो, किन्यो त्यसलाई। अनि अप्पा चाहिँ यो चाहिँ प्रभुको के हुन्छ अरे? आउनुहोस् त ल, 25 पदलाई पढौँ। 25 पद, 21 को 25 पद। तब दाउदले त्यस जग्गाका निम्ति ओर्नान 600 सेकेल सुन तौलेर दिए। 26 पद। त्यहाँ दाउदले प्रभुको निम्ति एउटा वेदी बनाए, होमबलि मेलबलि चढाएर प्रभुलाई पुकारे। उहाँले त्यस होमबलि वेदी स्वर्गबाट आगो वर्षाएर जवाब दिनुभयो। प्रभुले ती दूत आज्ञा तिनले तरवार फेरि म्यानमा हाले। 28 पद।
त्यस यबूसी अर्नानको खोलामा प्रभुले उनलाई जवाब दिनु देखेर दाउदले बलि चढाए। मोशाले उजाड स्थान बनाएका प्रभुको स्थान होमबलिको वेदी गिबोनको उच्च स्थानमा थियो। यहाँनिर अब यहाँनिर भन्छ, पढ्नुहोस् 30 पद। तर दाउद परमेश्वरबाट सोधपुछ गर्नलाई उनको सामु जान सकेनन्। प्रभुको दूत तल उनले डराएका थिए। 22 पद, 22 को 1 पद। तब दाउदले भने, परमप्रभु परमेश्वरको भवन यही हो, होमबलिको वेदी हो। त्यो चाहिँ एक्ज्याक्ट परमेश्वरले चुनेको। यसकारण पहिला अब कहाँ कहाँ हेर्नु हुँदै थियो नि, परमेश्वरले त्यो चुनेको ठाउँ थिएन। यसमा भन्छ, मैले तिमीहरूको कुलबाट चुनेको, मेरो नाम बसाउनुको लागि चुनेको ठाउँमा भन्छ। यसकारण तपाईँहरूले यहाँ ल्याएको चाहिँ परमेश्वरले चुनेको रहेछ र तपाईँहरूलाई एकदम त्यो देख्ने साथ कस्तो अवसर थियो होइन, तर त्यसै पनि मन पर्यो कि कस्तो त्यहाँ गार्डन पो रहेछ कि कस्तो हो, गार्डन रहेछ, गार्डन रहेछ नि। अन्त तपाईँहरूले भित्र आँखाले देखिहाल्नुभयो कस्तो एक्सरे गरेर लिनु गार्डन फलामको रहेछ। अब कहाँ कोट्याएर हेर्नु, उनीहरूले भन्दैछ फलामभित्र छ भन्दैछ, हामी विश्वास गर्छौँ कि गर्छौँ न, भित्रभित्र सुन पनि छ कि थाहा छैन। जे होस् कुरा कस्तो राम्रो आउनुहोस् त तयारीकन व्यवस्था विवरणमा। आज हाम्रो विशेष दिन हो। अब एकछिनमा हाम्रो तुर्छ, अब म तुर्नु तुर्नु आँटेको छु, कस्तो दामी कुरा भनेको छ यो त, कस्तो म पढ्छु कि कस्तो आशिषित कुरा हो प्रभु, कस्तो तपाईँको कुरा त हेर्नुहोस्। अब दाउदले नि त्यो घर बनाउँदा पनि विनयविथामा यस्तो गर्नु उस्तो गर्नु भनेको नि, परमेश्वरले पहिला आत्माबाट दिएको थियो अरे, अनि इन राइटिङ दिएको थियो, अनि भन्छ छोरा यो है। अघि मोसालाई के दियो? सब नमुना दियो। त्यो अनुसार अहिले पनि हाम्रो सेवा त्यसरी पनि, हाम्रो सेवा त्यसरी इन राइटिङ, त्यसलाई फलो मात्रै गर्नु। व्यवस्था विवरण घरिघरि दोहोऱ्याएको छ। एकैछिन है, नानीहरूलाई त साह्रो आमाहरूले सधैँ गर्नु है, नानीहरू आउँदाखेरि के न कुनै के न के त्यही बोकेर आउनु है, एकदमै याद गर्नु नानीहरू। यो कुरालाई कसलाई लामो हुन्छ के हुन्छ। व्यवस्था विवरण am I right? व्यवस्था विवरण, व्यवस्था विवरण 12 अध्यायको छ। यस्तो हो एकछिन है, के गर्नु अब यो एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यसले गर्दा हामी एक दुईवटा कुरा हेर्दैछौँ। ल 4 5 ल त्यही थप त्यही आफ्ना होम बलि, आफ्ना बलिदान, आफ्ना दश अंशहरू, आफ्ना हात भेटीहरू, आफ्ना भाकल, आफ्ना स्वेच्छा दान, आफ्ना गाई बस्तु, भेडा बाख्रा तिमीहरूले जन्मेका ल्याउनु। अच्छा, अब फेरि यहाँ फेरि आउनुहोस्, त्यहाँदेखि कतिमा आऊ भने नि 11 पदमा आउनुहोस्, 11 पद, 11 पद। तब यस्तो हुनेछ, जुन ठाउँ प्रभु तिमीहरूका परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नलाई चुन्नुहुन्छ, त्यही ठाउँमा तिमीले मैले तिमीलाई आज्ञा गरेको सबै कुराहरू ल्याऊ। आफ्नो होम बलि, आफ्नो बलिदान, दसौँ अंश, आफ्नो अब फेरि आउँदैन डायरीकन एकैचोटि 21मा जाउँ, 21मा जाउँ। अच्छा, 13मा, ल 13 पढ्नु। आफ्नो विषयमा होसियार बस्नु, तिमीले जुनसुकै ठाउँमा आफ्नो होम बलि नचढाउनु, तर जुन ठाउँ प्रभुले तिम्रा कुनै एउटामा चुन्नुहुन्छ त्यही तिमीले आफ्नो होम बलि चढाउनु, त्यही तिमीले आज्ञा गरेको कुरा तिमीले गर्नु। अब 21 पदलाई पढ्नु। परमप्रभु तिम्रा त्यही आफ्नो नाम राख्न चुन्नुभएको ठाउँ तिमीदेखि धेरै टाढा। अच्छा, अब त्यो त्यसलाई अहिले त्यसलाई छोडिदिउँ, त्यसलाई छोडिदिउँ। अब एकैचोटि आउँदाखेरि एकैचोटि भने यहाँ जानु भन्ने कुरा छ। यहाँ 26 पद, पाँचौँचोटिको 26 पद। ल, तिमीले भएका तिम्रा पवित्र वस्तु, तिम्रा भाकल लिनु, त्यस ठाउँमा जानु जो प्रभुले चुन्नुहुनेछ। खोजी गर्नु अनि जानु।
प्रभुलाई धन्यवाद छ। तपाईँले खोजी गर्नुभयो, तर जानु भनेको ठाउँमा कसैलाई काममा लगाएन। तपाईँ दुईजना पहिला होइन, तर बोआज र तपाईँ हो, यस्तो हुन्छ। प्रभुले त्यस्तो। म एउटा कुरा बताउनु पऱ्यो है, हाम्रो दार्जिलिङमा त्यो जुन पुरानो सेवाघर छ, 40 वर्ष किरायमा सेवाघर, कति वर्ष? 40 इयर्स सबैको सेवाघर थियो, हाम्रो छैन। कस्तो विषाद लाग्यो। सबै सिस्टर एसेम्ब्लीको आफ्नो आफ्नो घर छ है, तपाईँहरूको कहिले बनिन्छ भन्छ, तपाईँहरूको कहिले बनिन्छ? अनि हामीले एकदम डटेर प्रार्थना गर्न थाल्यौँ, प्रभु 50 वर्ष हुँदैछ यहाँ काम भएको, 2000मा त 50 वर्षको जुब्ली हुनुपर्ने, तर हाम्रो सेवा छैन। हामीले सेवा गर्दैनौँ। यो घर किन्नुपर्छ कि यो अगाडिको जमिन छ, यो जमिनमा बनाउनुपर्छ कि यहाँदेखि सर्नु प्रार्थना गरेको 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 प्रतिज्ञा त आयो मण्डलीको, उठायो है, तर घरको सम्बन्धमा चाहिँ त्यो प्रतिज्ञा थिएन। एकदम एउटा बोझ भयो, प्रतिज्ञा प्रभुलाई माग्नु पर्यो, के के गर्नु पर्यो, यो जमिनमा बनाउनुपर्छ कि घर छोडेर जानुपर्छ कि अर्को ठाउँ दिनुपर्छ। 50 वर्ष हाम्रो वृद्ध वृद्ध बाबुहरू छ, अब जानु आँटेको छ, 1-2 वर्षमा जान्छ, तर उनीहरू हुँदै हुनुपर्छ भन्ने चाहिँ थियो। नभन्दै एउटा प्रतिज्ञा त आयो, अनि त्यो प्रतिज्ञा प्रभुले पुरा। आज आउनुहोस् न, हाम्रो भाइको भाइ त आइपुग्यो, त्यहाँनिर दार्जिलिङमा अस्ति उयो पनि आइपुगेको थियो, ओभेद दाहाल पनि आइपुग्यो, दुईजना त्यहाँ बसेर गए है। तपाईँहरूलाई पनि welcome छ। म तिन तिनचोटि आइसकेँ, यहाँ भाइ त आइपुग्नु भएको हो कि धेरै अगाडि, बुवास भाइ आएको छैन, आउनु भएको थियो, कस्तो हो कि हिसाब है। सानो ठाउँमा हामीले घर बनाउनु यो प्रतिज्ञा दिएको। पहिला मैले माथि पढ्दा बुझ्दैन थिएँ, अन्त त म कस्तो खुसी भएको थिएँ। अन्त त्यहाँदेखि त प्रभु घर त त्यस्तै बनिन्छ, पैसाले बनिँदैन प्रभु घर, पैसाले बनिँदैन। हाम्रो त्यो घर बनिँदैन, हाम्रो बजेट त 14,000 मात्रै थियो हातमा, कहाँ त्यो बनिएको हो 14,000, बुझ्नुहुन्छ? त्यो सानो बेस पनि न, तर जसै प्रार्थना गरेर ए प्रभुले आफ्नो मुठी खोलेर दिँदै बनायो। 65 बाई 33 छ, 4 तल्ले छ, सबभन्दा माथिल्लो तल्ला प्रभुको घर छ, त्यहाँनिर टोइलेटहरू छ, थर्डमा हाम्रो अफिस छ, हाम्रो गेस्ट रुमहरू छ, मुनि किचन छ। आउनुहोस् न, हाम्रो जत्रो जग्गा छ त्यतै घर बनाएको छ, आँगनहरू चाहिँ छैन, त्यो सेकेन्ड हलै हो आँगन। प्रभु त्यस्तै ठाउँमा राखेको छ, हामी खुसी नै छौँ है, काम भइरहेको छ। माफ गर्नुहोस् है, निस्केको कुरा तपाईँलाई बताएको, किनकि यो चाहिँ तपाईँहरूलाई आशिष होस्। 8 अध्यायको 13 पद, जकरिया 8 अध्यायको ल अब एकदम थोरैमा। अनि यस्तो हुनेछ इस्राएलको घराना, जसरी अन्य जातिको बिचमा एउटा श्राप थियो, त्यसरी नै म तिमीहरूलाई बचाउनेछु। तिमीहरूलाई आशिष दिन, नडराऊ, तिमीहरूको हात बलियो हो। त्यति नडराऊ, तिमीहरूको हात बलियो हो, त्यति मात्रै छ। तर म त बुझिनँ, नडराऊ तिमीहरूको हात बलियो हो। अलिक माथि गएर पढ्दा त आम्बो कुरा त त्यो रहेछ। आउनुहोस् त 8 अध्यायको 9 पद, त्यही जकरिया 8 अध्यायको 9 पद। यहाँ सेनाका प्रभु भन्नुहुन्छ, भविष्यवक्ता मुखबाट ती वचन सुनेर जो सेनाको प्रभुको भवनको जग बसालेको दिनमा थिए, तिमीहरूका हात बलिया हुन् र मन्दिर बलियो छ। वाह, कस्तो है, यो मैले वचन पाएँ, म त खुसी। त्यहाँदेखि त क्यालेमबाट फेरि इन्स्ट्रक्सन आयो, तिमी हलेसी जानुपर्छ, त्यहाँनिर स्पेसल मिटिङ गरिदिनु त्यहाँ हुँदैछ। अरे त्यहाँदेखि त हलेसी जानु त ठिक वचन दिन्छन्, ठिक वचन हग्गाई 2 अध्यायको 9 पद, पछिल्लो भवनको महिमा पहिलोभन्दा महान हुन्छ। वाह, यहाँ मैले यो पाएको छु, त्यहाँ गएर फेरि मेरो मन त लाग्नु थाल्यो, पछिल्लोको भवनभन्दा महिमा यो हुन्छ।
बुझ्नुहोस्। त्यहाँदेखि हामीले प्रार्थना गर्दै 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 जाँदा त नि उता चिया तुरेर फर्केर आउँदा घरमा आएको त फ्यामिली प्रेयरको पाठ त सामेल 2 अध्यायको 7 पदको रहेछ, अघि पढेको मन पढाउँदै हामी कन्फर्म भयो, पक्का घर पनि। अनि प्रभुले त हामीले बातचित गऱ्यौँ, सबै जिम्मेवारीहरू थिए, 9 जना थिए। मैले सोधेँ, तपाईँहरूले केही वचन पाउनुभयो? बुढो मान्छे हाम्रो भन्नुभयो, वचन त पायो भने खै हामीले यादै गरेनौँ, अनि भन्नुहोस् न त। अनि यस्तो यस्तो वचन छ, यस्तो गरेर हेर्नुहोस् तपाईँहरू अब कति दिन बाँच्नुहुन्छ, तर तपाईँहरू हुँदै यहाँ घर बनेर चाहिँ एकदमै यहाँनिर डेडिकेसन हुनुपर्छ। अनि यो 50औं वर्षको धन्यवाद विषय उनीहरू उत्साहित भए। अनि मैले वचनहरू बताएँ, अनि उनीहरूले प्रार्थना गर्न थाले। अनि 26 तारिक मार्च 1999 सालमा हामीले फाउन्डेसन लगाएर प्रार्थना गऱ्यौँ त्यो सानो जमिन। अनि प्रभुले बिस्तारै बिस्तारै हामीले 13 महिनामा 4 तले घर बनाएको थियौँ, सबै विश्वासीले मिलेर बनायो। खालि ट्युबुलर ट्रस माथि मात्रै हामीले अरूलाई काममा लगायो, किन त्यो जोडनको काम, अरू सबै विश्वासी, धेरै विश्वासीहरू बनियो त्यति बेला, धेरै नानीहरू बनियो। त्यस कारण प्रभु घर बनाउँदा त त्यस्तो हुँदो रहेछ। यस कारण त्यति बेला मैले त्यो कुराहरूलाई आफ्नाहरूले देख्न पाएँ। त्यस कारण प्रभुले चाहिँ वचनको द्वारा के गर्छ, अगुवाई गर्छ। अनि तपाईँलाई पनि अगुवाई गरेको छ। कति राम्रो कुरा बाइबलले भन्छ, मैले कुन ठाउँ चुन्छु मेरो नाम राख्न र मेरो वासस्थान, त्यहाँ के गर्नु तिमीहरू जानु। तपाईँहरू यो ठिक ठाउँमा आउनु, यसमा केही शङ्का छैन, किनकि प्रभु वचन पाएको रहेछ। पहिले इतिहास 28 कति 10, अलिक तल गएर 20, अनि प्रभुले आजसम्म सहायता गरिरहेको। यसै कारण एउटा निश्चित छ, अनि यसमा एकता छ। दाउदले चाहिँ किन घर बनाउनु पाएन त्यो कुरालाई हेरेर गएर उनी कस्तो भयो त्यो कुरालाई हेरेर टुङ्ग्याउँछ। ल पहिले इतिहास 22, त्यो नियम छ, नियम, त्यो नियमबाट हामी बद भयो भने चाहिँ हामीले प्रभु घर बनाउन नसक्ने रहेछौँ। अनि हामी यस्तो नहौँ। अनि प्रभुलाई धन्यवाद छ, तपाईँलाई यो प्रभुले आशिष। आउनुहोस् 22 अध्यायको 5 पदलाई हामी पढ्छौँ ल। अनि दाउदले सुलेमान जवान अनुभवी हिँड्छ बनाउनु बडो गौरव देशभरि प्रसिद्ध सुलेमान। यस अब म उसको निम्ति तयार गर्नेछु। मैले दाउदको मृत्युभन्दा प्रशस्त गरी तयार गरिराखेँ। ल 6 पद, तब उनले आफ्नो छोरा सुलेमानलाई बोलाए र प्रभुका निम्ति एउटा भवन बनाउन जिम्मा सुम्पिदिए। अनि भन्छ सुलेमानले भने, म चाहिँ परमप्रभु मेरा, सुलेमानलाई भने, म चाहिँ परमप्रभु मेरा परमेश्वरको निम्ति एउटा भवन बनाउने मेरो हृदय थियो। 8 पद, तर म कहाँ यसो भन्दै वचन आयो, प्रशस्त रगत बहेका ठुला ठुला लडाइँ गरेका मेरो नामको निम्ति भवन बनाइ छैन, किनभने तिमीले मेरो दृष्टिमा प्रीति प्रशस्त रगत बगाएको छौ। किन चाहिँ बिचरा त्यो समयमा लडाइँ गर्नुपर्ने, लडाइँ नगरी भएर रगत बगाएको र तिमी चाहिँ लडाकु मान्छे कि थुप्रै रगत भयो तिमीले मेरो भवन। ठिक छ तिमी जाऊ। त्यसरी याद गर्यो, तपाईँ र म पनि प्रभुको घरमा आएर पनि लडाइँ र झगडा गर्छौँ भने तपाईँ र मैले प्रभु घरमा त्यो चाहिँ दुःखको कुरा हो। बचायो, तर बचाएर पनि हामी मान्छे जस्तो व्यवहार हामी गर्छौँ। सानो सानो कुरामा निउ खोल्छौँ, सानो सानो कुरामा झगडा गर्नु खोज्छौँ, सानो सानो कुरामा ठुलो आवाज निकाल्नु खोज्छौँ। यस्तो कुराले हामीलाई त्यो शान्तिको घर बनाउनु कसलाई जित्छ अरे? हेर्नुहोस्, तिम्रो छोरा, छोरा, उसले चाहिँ मेरो घरमा आउनुहोस् 22
हेर, तिम्रा निम्ति एउटा छोरा जन्मिनेछ।
हेर, तिम्रो निम्ति एउटा छोरा जन्मिन्छ, विश्रामको मानिस हुनेछ, म उसलाई चारैतिर उसका शत्रुबाट विश्राम दिनेछु र सुलेमान हुनेछ, उस जीवनभरि शान्तिमा। 10 पद, उसैले चाहिँ मेरो नामको निम्ति एउटा भवन बनाउनेछ, ऊ मेरो छोरा हुनेछ, म उसको पिता हुनेछु, इस्राएलमाथि उसको राज्यको स्याहार सदा सर्वदा। कस्तो? He will be a man of rest, शान्ति।
हामीले प्रभुसँग शान्ति मेलमिलाप आएको नि। अनि अब हाम्रो मेलमिलापको जीवन भएन भने कसरी चाहिँ हुन्छ? प्रभुलाई धन्यवाद छ, प्रभुले तपाईँलाई मेलमिलापमा ल्याउनु भयो र आज यो भवन किन्न गराउनु सोलोमन जस्तो बनाएको म्यान अफ रेस्ट। ठिक छ, दाजुले के डिसिसन, हामी एकदम दुई भाइले अरे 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 म चाहिँ गएको होइन कि म कहाँ सहमति भयो, हेऱ्यो सहमति भयो। कस्तो राम्रो एकतामा भएर काम। दाजुको इच्छा पनि त्यही है, दाजुले त्यो कुरा गरिबस्थ्यो। केही समय पाएको त दाजु दार्जिलिङ आइहाल्थ्यो नि, भेट्नु आउँथ्यो, हाम्रो बातचित हुन्थ्यो। यो विषयहरू लिएर भाइ यस्तो बुझ्छ, यस्तो छ, उस्तो छ, मलाई इन्करेज गर्नुहुन्छ, बुझ्नुहुन्छ? याद गर्नु त्यो चाहत पुरा भयो। तपाईँहरूको पनि त्यो चाहत, प्रभुको पनि चाहना। यसकारण यो चाहिँ परमेश्वर घर चाहिँ कसले बनाउनु रहेछ? म्यान अफ शान्ति, सबसँग मेलमिलापसँग बस्ने मान्छेले। दाउद तिमीले, तर यो दाउदले दुःख मन गरेन भन्छ। छोरा के अरे सोलोमन, तिमी अनुभवीहीन छौ, यो त ठुलो भवन। ऊ मर्नुको अगाडि नि प्रशस्त जो गर्ने अरे आमामा। यसको भन्छ मैले दुःखको दिनमा भन्छ, सुखको दिनमा होइन अरे, मैले लडाइँ गरेको दिनमा, सङ्घर्ष गरेको दिनमा जति कुरा पाउँथ्यो अरे नि परमेश्वर घरलाई डेडिकेट हुन्थ्यो अरे। यहाँ आउनुहोस् 14 पद ल हेर, मेरो कष्टमा मैले प्रभुको भवनको निम्ति 1 लाख किकार सुन, 10 लाख किकार चाँदी तयार गरिदिएको छु। पित्तल फलाम जसको वजन असाध्यै छ, किनकि त्यो प्रशस्त, काठ पात ढुङ्गा मैले तयार पारेको छु, तिनमा तिमीले थप्न सक्छौ। साथै तिमीसँग प्रशस्त मात्रामा कारीगर र ढुङ्गा फोर्ने डकर्मी, सिकर्मी, किसिम किसिम काम सिपालु मानिस सबै छन्। सुन, चाँदी, पित्तल, फलाम असङ्ख्य छन्। यसकारण उठ, यो काम गर, प्रभु तिम्रो साथमा रहन्। वाह, के को दिनमा? दुःखको दिनमा। प्रशस्त अरे कति किकार चाँदी सुन? 1 लाख किकार सुन भनेपछि एक किकार बराबर नि 34 केजी। त्यसको भने 34 केजी, 34 लाख केजी। होइन? दाउद मुखले कर्मले प्रेम गर्ने। कसलाई त हामी के मात्रै हुन्छ? मुख मात्रै, कर्म हुँदैन। कर्मसित गरेर देखाउनु। उसले पाएन, तर उसले भन्छ मैले यति कस्तो राम्रो कुरा। अच्छा, अब यो धेरै कुराहरू छ, यो कुरा हामी नजाउँ। अब यहाँनिर हामी देख्छौँ, अब यहाँ यता जाउँ, उसलाई सबै नक्साहरू दिएको कुरा गर्छ। अब यो नियम छ है, शान्तिको छोराले बनाउने रहेछ। अहिले पनि प्रभु घर शान्तिको छोराले बनाउँछ। अनि यो चाहिँ कसले बनाउँछ? अब यहाँनिर जताभावी बनाउनु पाउँदैन। आउनुहोस् त 28 अध्याय, त्यही पहिला इतिहास 28 अध्याय 5 पदलाई पढौँ। पहिला इतिहास 28 अध्याय 5। मेरा छोरा धेरै, किनकि प्रभुले मलाई धेरै छोरा दिनुभयो। उहाँले मेरो छोरा सुलेमानलाई इजरायलको राज्यको सिंहासनमा बस्ने चुन्नुभयो। उसैलाई चुन्नुभयो के को लागि? प्रभुको घर बनाउनु चुन्यो। अब आउनुहोस् त अलिकति तल 10 पदलाई पढौँ, 10 पदलाई। अब होसियार हौ, किनकि प्रभुले तिमीलाई पवित्र स्थानको रूपमा भवन बनाउन निम्ति चुन्नु भएको छ, बलियो हौ र यो गर। अब के भन्दैछ 11 पद, दाउदले दलान नमुना सबै त्यसका घर भण्डार, त्यसका माथिल्ला कोठा, भित्र कोठा, कृपा आसनको नमुना अनि प्रभुको भवनका चोक, चारित्रिक सबै कोठा, प्रभुको भवनका भण्डार, अर्पण गर्ने वस्तुका भण्डार नमुना, सबै कुराहरू नमुना जो आत्माद्वारा पाएका थिए आफ्नो छोरालाई दिए। पहिला चाहिँ के को द्वारा पाएको रहेछ? आत्माले बताएको रहेछ यो यस्तो उस्तो भन्दै। तर अब यो आत्माले त अब पछि के गर्छ भन्छ, उनकै हातले मलाई लिखित रूपमा पनि दियो भन्छ। बुझ्नुहोस् यो त अब के आत्माले भन्दा त थुतुरे मात्रै भयो नि त, एकदम मुखले मात्रै। अब तर यहाँ भन्दैछ लिखित रूपमा दियो अरे हौ। आउनुहोस् त देखिकन यहाँनिर 19 पदलाई पढ्छौँ अब एकैचोटि। त दाउदले भने, यी सबै कुराहरू यस नमुनाका सबै प्रभुले ममाथि आफ्नो हात राखेर लिखित रूपमा मलाई बुझाउनु भएको हो। मुसालाई पनि लिखित रूपमा, कसलाई पनि लिखित रूपमा, हेर दाउदलाई पनि लिखित। त्यसो भने के अहिलेको समयमा के लिखित रूपमा छैन? छ। लिखित रूपमा बाइबलमा जे लेखेको त्यो अनुसार हामीले गऱ्यौँ भने हाम्रो भवन पनि त्यसै अनि प्रभुलाई आदर मिल्छ। अब यहाँनिर हामी देख्छौँ तब सबै यो अनुसार गरियो अनि पछि गएर त्यसलाई यो भवन निर्माण गरिसकेपछि डेडिकेट गरेको देख्छौँ। अनि यो भवन बनाउनको लागि नि हतार गरेन। मैले यहाँ लेखेको होला, मैले बिर्सिन्छु भनेर कता लेखेको छु, हतार गरेन भन्छ। परमेश्वरको घर बनाउन, परमप्रभुको घर बनाउनलाई हतार गरेन। पहिला राजा 6 अध्याय 1 देखि 4 यताउति लेखेको छ त। अन्त म त यो साह्रो बिर्सिन्छु, हिस्ट्री चाहिँ मलाई आउँदै आउँदैन एकदमै। हिस्ट्रीको किताबहरू चाहिँ नि मलाई टाइम लाग्छ एकदमै, म एकदमै सबै मगजमा हालेर राख्न सक्दिनँ अनि म बिर्सिन्छु र म लिखित रूपमा मैले हेर्नुपर्छ। अब तुरन्त धेरै छैन। पहिला राजा कति भन्यो भने 4 अध्याय, 4 अध्याय, 4 अध्याय भने 6 अध्याय, यस 6 अध्याय, यस 6 अध्याय, ल पढौँ 6 अध्यायको 1 र 2 पद। ल यहाँबाट पनि एउटा कुरा सिक्छौँ है। ल यस्तो भयो, इजरायली मिश्र देशबाट निस्केर आएका 480 वर्षमा सुलेमानले इजरायलमाथि राज्य गरेको चौथो वर्षको दोस्रो महिनामा जीप उनले प्रभुको भवन निर्माण गर्न सुरु गरे। ल इजरायलीहरू कति वर्ष भएको थियो अरे मिश्र देशबाट निस्केको? 480। सोलोमन राजा भएको कति वर्ष भयो अरे? 4 वर्ष। हतार गरेछ? गरेन। त्यसकारण परमेश्वरले पनि कहिले पनि कुनै मण्डली एउटा जमिन के खरिद्नु अथवा घरै किन्नुको लागि हतार बिस्तारै। अब यो जग्गामा काम सुरु भएको कति भएछ? कति? 2001 सुरु भएको होइन त? घर कहिले किन्यो? कति वर्ष भयो? लगभग। हतार गर्छ, त्यसो गर्नु हुँदैन। हतार गर्दा नोक्सान। यहाँ हतार गर्छ, एकदम बनाउँदै गयो, बनाउँदै गयो, बनाउँदै गयो। अब त्यहाँदेखि त कस्तो यो भवन त नि सुनै सुनले पो मरेको थियो अरे, सबै ढुङ्गाधरि पनि देख्दैन थियो अरे, काठधरि पनि देख्दैन थियो अरे। काठ त नि ल्याएर जोड्दा त नि एउटा के छैन अरे, आवाज कोइरीमै टक्कै काटेर ल्याएको है, त्यस्तै एकदम फिट, एकदम फिट। आउनुहोस् त देखिन 6 अध्यायको हामीले 7 पाउँछौँ एकैचोटि। ल अब दुर्नु त नाच्यो 6 अध्यायको 7। ल त्यो भवन बनाउँदा त्यहाँ ल्याउँदा पहिले तयार पारेको ढुङ्गा त्यो बनाइयो। सङ्गी विश्वासीहरू याद गर्छ है, तपाईँको जीवनमा पक्का उद्धारको काम भएको छैन, टक्क मिलिहाल्नुहुन्छ। तर तपाईँको जीवनमा उद्धारको काम भएको छैन नि, मिल्दैन। पक्का पापको समापन गरेको छ, पक्का विश्वास गरेको छ, बुझेर बप्तिस्मा दिएको छ, मिलिहाल्छ। तर गर्नु मिल्दैन। ढुङ्गा ढुङ्गा केहीको आवाज अचम्म। मेरो एकजना दाजु थियो, 32 वर्षपछि मऱ्यो। तिनको नाम एमबी रसाई थियो। हाम्रो कहिले पनि केही पनि भएन, ठक्कै बस्थ्यो। कस्तो मिलनसार क्या, झन् संसारबाट बिदा हुने बेलामा है म यताउति हुँदाखेरि मलाई एक दिन बाटोमा यस्तो च्याप्पै समातेको क्या, नानीलाई जस्तो समातेको नि। सँगै जाँदै थियो एउटा ठाउँ भिजेँ कि, अन्त बिहान अलिक रिगडा चलेको, भरे त मेरो छेउमा थियो, गाडी त अलिक परै थियो, तर च्याप्पसँग बिहान तपाईँलाई निङ्गाटा चल्यो भन्यो, कतातिर गाडीतिर गएको ए बाबु जस्तो कस्तो तलमाथि भयो, कहिले तोतो र म भयो। यहाँ हामी पनि यस्तै ढुङ्गा जस्तो छ, काटेको ढुङ्गा त चट्ट मिल्दैन त्यस्तो। अच्छा, अब यहाँ सबै कुरा सुनले मोरेको थियो। आउनुहोस् त 6 अध्यायको 17 पदलाई 18 पदलाई पढ्नुहोस् ल छिटो। यस भवनको भित्री देवदारको काठ कोपिला खक्रेका फुल बुट्टेदार टोपीका सबै देवदार थिए, सबै ढुङ्गा देखिँदैन थियो। किन देखिँदैन थियो? त्यहाँनिर 21 पद पढौँ। यसरी सुलेमानले त्यस भवनको भित्रपट्टि निखुर सुनले मोरे। भित्र पवित्र स्थानको निम्ति उनले सुनका साङ्लाले झेकेबार बनाए, त्यसलाई पनि सुनले मोरे। 22 पद, सम्पूर्ण भवन बनाएर नसिद्धाइन्जेल उनले सारा भवन सुनले मोहरे, साथै भित्र पवित्र स्थान पनि उनको सम्पूर्ण वेदीलाई सुनले मोरे। केले मोरे रे? कति लाख? 34 लाख केजी सुन। अच्छा, भुइँधरि पनि सुनले मोरे रे। भुइँ अब 30 पदलाई पनि 30 पद, उनले भित्र बाहिर भवनको भुइँ सुनले मोहरे। सुनले चाहिँ एउटा डिभाइनलाई ढुङ्गा छ त्यसलाई पनि, बबुलको काठ त्यसलाई पनि केले मोरेको? त्यसो भने तपाईँ र मेरो जीवन पनि त्यस्तै। कस्तो डिभाइन लाइफ, ईश्वरीय जीवन, प्रभु येशू मसीहको जीवन ल्याएको छ भने, नयाँ जन्म आएको छ भने त्यहाँ ढुङ्गा देख्दैन। ढुङ्गा के हुन्छ? कडा। काठ के हुन्छ? नरम। दुईवटै। कडा पनि के छ? केले मोरेको छ? सुनले मोरेको। नरम पनि केले मोरेको छ? मिले। त्यो काठ र त्यो फलामको केही, काठ र ढुङ्गाको केही उयो हुन्छ? दाँजो हुनसक्छ? हुन सक्दैन नि। त्यो काठ के जाने? कुन जाने हो? म के जाने? ढुङ्गा कुन छ? टर्दैन। याद गर्नु। तर केले मोरेको छ? यसकारण प्रभु येशू मसीहको जीवन, त्यो डिभाइन लाइफ हाम्रोमा आएको छ, हामीलाई कनेक्ट, हामी मिलिहाल्छौँ। कुनै प्रकारको रगडा झगडा परिणाम के भयो? सबै सिध्याइसक्यो। यहाँ भन्छ, आउनुहोस् त एकैचोटि आउँछ 6 अध्यायको 37 पद, 6 अध्यायको 37 पढौँ। चौथो वर्षको जीत महिनामा प्रभुको भवन जग बसालियो। अनि 11औँ वर्षको बुल महिनामा आठौँ महिनामा भवन त्यसका साथहरू त्यसको बनेर सिद्धियो। यसरी 7 वर्षमा त्यो भवन बनायो। कति वर्ष लगाएछ? त्यसको डेटहरू बताएको थिएँ, त्यति 7 वर्ष लगायो। तर उसको घर बनाउनु चाहिँ 13 वर्ष लगायो भने उसले फर्स्ट प्रिफरेन्स कसलाई दियो? प्रभुको घरलाई दियो। बिस्तारै बनायो। यसकारण यो कति ठुलो दर्शनको कुरा। अब जब सबै कम्प्लिट भयो अनि उनीहरूले सन्दुक ल्याएर राखे। त्यो अघिको वासस्थानमा थियो नि, त्यो सन्दुक भनेको चाहिँ एउटा बक्स हो, त्यो सुनले मोरेको बाबुल लौरो कोपिला। अनि के थियो? एउटा सुनको प्याला, त्यहाँ के हुन्थ्यो? मन्ना। अनि के हुन्थ्यो अर्को? ढुङ्गाको पाटी। तर त्यो समयमा त्यो सब थिएन अरे, खालि ढुङ्गाको पाटी मात्रै थियो। अनि त्यहाँ फेरि आउनुहोस् न त, अब यो कुरा पढ्नुपर्छ कहाँनिर, मलाई सहायता गर्नुहोस् है। यो 8 अध्याय कुन चाहिँ? पहिला राजा, पहिला, thank you. 8 अध्यायको 10-11। ल ल, कति राम्रो। ल आउनुहोस्। अच्छा, पहिला हामी हेरौँ, यहाँनिर भन्छ दाउदले त्यो सन्दुकलाई ल्याए भन्छ। त्यो सन्दुकलाई ल्याएर राखेपछि त्यो कुरा, यो सन्दुकले चाहिँ के देखाउँछ अहिले हामी त्यो कुरालाई हेर्छौँ। अच्छा, 8 अध्यायको कति भयो? 1 पदलाई पढौँ होइन, 1 र 2 पद। अब तुरन्त एकदमै ल। तब सुलेमानले इस्राएलका बुढा प्रधान नायकहरू अर्थात् इस्राएलका बाबु अगुवालाई दाउदको सहरबाट जो सियोन प्रभुको बाचाको सन्दुकमाथि ल्याउन भनी त्यसलेमा सुनेर भेला गरे। अच्छा, अब एकैचोटि हामी आउँ, यिनीहरू भेला भएर ल्याएको। अब यिनीहरूले बलिदान चढाए भन्छ। आउनुहोस् त हेरिकन 5 पदलाई लु।
अनि राजा सोलोमनले उनको सामु उनीसित सन्दुकको सामु भेला भएको इजरायलले सारा समुदाय भेडा बहर चढाएका थिए। अति नै भएका गन्ती गर्न सकिँदैन शङ्का। त्यसको माने बलिदान, बलिदानमा के बग्छ? रगत बग्छ। त्यसको माने एकदम त्यो रगतले धोएर शुद्धतामा आएको। अनि त्यो के अरे सन्दुकलाई त्यहाँनिर उसको ल्याएर अनि पुजारीहरूले प्रभुको वाचाको सन्दुकभित्र त्यसको आफ्नो ठाउँमा अर्थात् भवनको भित्र पवित्र स्थानमा महापवित्र स्थानमा करूबतापट्टि राखे। अब तल जाउँ एकैचोटि तल 10 पद। अब यस्तो भयो, जब पुजारी पवित्र निस्किन आए, प्रभुको भवन यतिसम्म बादली भयो कि त्यस बादलले गर्दा पुजारी सेवा गर्न खडा रहन सके, किनकि प्रभुको महिमा प्रभुको भवन। अब जस्तो नमुना दिएको थियो त्यो अनुसार बन्यो। अनि जुन ठाउँलाई जुन कुरालाई ठिक ठाउँमा ल्याएर ती ल्याएर राख्दा त अरे अटोमेटिकली फेरि के आइगयो भन्छ, महिमाको बादलले के गर्ने, भित्र पस्नु सक्नु। आज तपाईँ र मैले पनि यसरी यो अब सन्दुकलाई चाहिँ उसले पहिला स्थान दिनुपर्छ। अब के अरे यो के अरे यर्दन नदी पार गर्नुपर्छ, के गर्नुपर्छ? उनीहरूले सन्दुकलाई बोकेर के गर्नुपर्ने? त्यहाँ बसेको बोकी, बुझ्नुहोस्, यरीहो सहरलाई के गर्नुपर्ने? जित्नुपर्ने। यो सन्दुकलाई बोकेर वरिपरि के गर्नुपर्ने? 6 दिन, आखिर दिनमा 7 पल्ट, 7 पल्ट र 6 पल्ट त यरीहो पर्खाल त आफै के गर्नु भन्छ? ढल्यो। त्यसले के देखाउँछ? त्यो सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिले अहिलेको सन्दुक चाहिँ स्वयं प्रभु येशू मसीहलाई देखाउँछ। यस कारण भन्छ प्रभु येशू मसीहलाई चाहिँ मण्डलीका के अरे शिर, उसले चाहिँ सब कुरामा के पाउनु? पहिलो स्थान पाउनुपर्छ। आउनुहोस् त दाइरी, यो मण्डलीमा प्रभुलाई पहिले, कोही मान्छेलाई होइन। यहाँ जिम्मेवारीहरू छन्, उनीहरू त्यो स्थानमा गर्दैन, कोही प्रभुको दासहरू उनीहरू स्थानमा गर्दैन। प्रभुलाई भन्नु, प्रभु यो मण्डलीका शिर तपाईँ मालिक, असल गोठाला, महान गोठाला, प्रमुख गोठाला तपाईँ, यो मण्डलीलाई रगतको दाम दिएर किन्ने, यो चाहिँ एकदम पक्का हुनुपर्छ। यसको शिरत्व, प्रभुत्व, राजमुनि हामी रहेको हुनुपर्छ, तब प्रभुले आशिष दिनुहुन्छ। कोलोसी किताब 1 अध्याय, तब प्रभुको घर महिमाले भरिन्छ। पहिला कोरिन्थी, पहिला कोलोसी किताब, कोलोसी किताब, कोलोसी किताब 1 अध्याय, कोलोसी किताब 1 अध्याय, कोलोसी किताब 1 अध्याय। हामी पढ्छौँ कति? 18 पद हो। ल पढौँ प्लिज।
शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ, जो सुरु अर्थात् मरेकाहरूबाट व्युत्थान जेठो हुनुहुन्छ। सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
उहाँ शरीर मण्डलीका शिर जो सुरु अर्थात् मरेकोबाट व्युत्थान जेठो, सबै कुरामा पहिलो स्थान, त्यो उसलाई स्थान दिएको छ। अरू कति चिजहरू हालिसकेको थियो त्यो हामीले हेरेनौँ, तर जब यो चाहिँ हाल्यो नि, ठिक ठाउँमा राख्यो, अटोमेटिकली के बलिहाल्यो, के आइगयो? बादल। यसकारण आज हाम्रो मण्डलीमा पनि, यो न्यू जेरुसलेममा पनि यही प्रकारले हामीले गऱ्यौँ भने परमेश्वरको महिमा अब भन्छ। बास के गरेपछि एकदम सोलोमनले प्रार्थना गर्छ, प्रभु मैले यो घर बनाएको, तपाईँ स्वर्ग स्वर्ग उठाउन नि सानो घरमा, त्यहाँदेखि लामो प्रार्थना गर्छ, थुप्रो प्रार्थना छ, त्यो घरमा गएर पढ्नु होला है। प्रार्थना गरिसकेपछि अरे बलिदान चढाउँछ उनीहरूले, परमेश्वरको महिमा त्यहाँ प्रकट हुन्छ। आउनुहोस् त, कति मिठो कुरा, साह्रै मिठो कुराहरू छ। अब दोस्रो राजा 7 अध्यायमा आउनुहोस्। अब त्यो त आइसकेको रहेछ। अब यो मुख्य मुख्य कुराहरू प्रभुले सहायता गरेका हुन् बुझ्नमा समय त लाग्यो, तर पनि अब डेडिकेसन हो, अर्थ चाहिँ बुझिराख्नु। Setting apart for a sacred work, sacred work use, setting apart for a sacred use.
यसलाई सेट अपार्ट गरेको, अलग गरेको, के को लागि? एउटा पवित्र काम। अब यो घर आज एउटा पवित्र कामको लागि यो अलग गरेको, कुनै अपवित्रता यो कुरा ठुलो। कति भने मैले पहिला इतिहास, दोस्रो इतिहास, दोस्रो इतिहास हामी पढ्दै रहेछौँ ल। दोस्रो इतिहास म एकचोटि हेरेर बताउँछु, कोही बेला गल्ती हुनसक्छ। दोस्रो इतिहास अध्याय, दोस्रो इतिहास 6 अध्यायको 12 पद पहिला 6 अध्यायको 12 सबजना मिलेर। तब तिनी इजरायलको सारा समुदायको सामु प्रभुको वेदीको ओहिलतिर उभिए, आफ्ना हात फैलाए। सुलेमानले 5 हात लमाई 5 चौडा 3 हात उचाइ भएको एउटा पित्तलको चोकको बीचमा, त्यसमाथि तिनी खडा भए। इजरायलको सारा समुदाय टेके हात फैलाए र भने, हे परमप्रभु, आफ्नो सम्पूर्ण हृदयले तपाईँको सामु हिँडे तपाईँका दाससित बाचा करुणा कायम राख्ने तपाईँ जस्तो कोही ईश्वर छैन, न त स्वर्गमा न पृथ्वीमा। पन्ध्र पद, तपाईँले आफ्नो दास पितासित प्रतिज्ञा गर्नु सो पुरा गर्नुभयो। तपाईँले आफ्नो मुखले बोल्नुभयो, आफ्नो हातले त्यो पुरा गर्नुभयो। यसैले आजको दिन भइरहेको छ। मुखले बोल्नुभयो, अब हातले है, मुखले बोल्नुभयो अस्ति वचनको द्वारा, साहस गर, ढाडस गर, यो काम गर भन्नुभयो। अनि तपाईँले त्यो मुखको वचन पाएपछि काम गर्नुभयो, हात बढाउनु भयो। अनि अब हामीले आफ्नो आँखाले के गर्दैछौँ होइन र? यस्तै। अब के भन्दैछ, एकैचोटि यता आउँ, अब यता जाउँ, 7 अध्यायमा आउँ, प्लिज, 7 अध्याय, प्लिज, 7 अध्याय। थुप्रै कुरा छ, हामी छोडिदिएको किनकि एकदम लामो हुन्छ ल। 7 अध्याय 1 पदलाई पढौँ। अनि जब सुलेमानले प्रार्थना बसमा भयो, त्यो भवन प्रभुको महिमाले भरियो। अनि पुजारीहरू प्रभुको भवनभित्र पस्न सकेनन्, किनभने प्रभुको महिमाले प्रभुको भवन भरिएको थियो। कस्तो झन् यहाँ त के नै झन् अचम्मको। परमेश्वरले त्यो बलिदानलाई ग्रहण गर्नुभयो। किन? सबै उसको योजना अनुसार भयो नि त। उसले ठहराएको ठाउँमा उनीहरू पुग्यो। त्यसलाई एकदम दिएर किनाइ भयो। त्यसको बादमा परमेश्वरले जे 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 आत्माको द्वारा लिखित रूपमा दिएको थियो त्यो अनुसार गर्यो। अनि जुन ठाउँलाई जुन कुरालाई पहिलो स्थान दिनु पर्थ्यो त्यो गरिसक्यो। परमेश्वर खुसी भयो। अनि के भन्छ पछि त गएर, अनि यो पद चाहिँ तपाईँलाई म लेख्न लाउने आग्रह गर्छु यो पदलाई। त्यो त भयो। अनि उनीहरू यति खुसी भयो अरे, आउनुहोस् न, आमामामा यहाँ खुसी भयो अरे। ल यहाँनिर आउनुहोस् न, यहाँनिर 4 तब राजा सबै मानिसको प्रभुको सामु बलिदान चढाए। राजा भर 1,20,000 भेडा, यसरी राजा सबै मानिसले प्रभुको भवनलाई समर्पण गरे। बलिदान चढाएर समर्पण गरे। कसले भन्दैछ? राजा र सबै मानिसहरूले प्रभुको भवनलाई समर्पण, डेडिकेट। अब यो गरिसकेपछि आउनुहोस् त त्यहाँनिर, यहाँनिर तल आउँ, तल आउँ, एकैचोटि 8 पद 9 पदलाई पढौँ। त्यस बेला सुलेमान तिनको साथमा हमातको पस्ने ठाउँदेखि मिश्रको नदीसम्म सारा अत्यन्त ठुलो। अनि आठौँ दिनमा उनीहरूले पवित्र सभा राखे। 7 दिनसम्म तिनले वेदीको समर्पणको सेवा गरे। 7 दिनसम्म चाड मनाए। सातौँ दिनको 23औँ दिनमा प्रभुको दाउद आफ्नो प्रति गर्नुभएको भलाइ रमाउँदै आनन्दित भएर मानिसहरूलाई सुलेमानले आफ्नो आफ्नो वासस्थानतिर जाउन् भनेर बिदा। अति खुसीको साथ आज हामी पनि खुसीको साथमा कहाँ कहाँबाट आएको छौँ? स्याहार लामो भयो, ठिकै हो, तर हामी खुसी हुन्छौँ। किन? यो विशेष दिन हो, यस्तो दिन फेरि आउँदैन, याद गर्नु, यो आउँदैन। यसकारण यहाँनिर हामी देख्छौँ, त्यसको बादमा राति परमेश्वरले सोलोमनलाई के भन्नुभयो? सोलोमनले के भन्नुभयो? आउनुहोस् न दाइ, 7 अध्यायको 7 अध्यायको 7 अध्यायको 7 अध्यायको 7 अध्यायको 11 पद पनि पढौँ, त्यहाँदेखि तल जाउँ। यसरी सोलोमनले प्रभुको भवन, राजभवन बनाइसिद्ध्याए। प्रभुको भवन, आफ्नो भवन जे जे बनाउने चाहना सोलोमनले हृदयमा आयो, त्यो सबै तिनी सफल भए। 12 पद, परमप्रभु राति सोलोमनका देखा पर्नुभयो, भन्नुभयो, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले आफ्नो निम्ति बलि चढाउने भवनको रूपमा चुनेको छु। हेर, मैले पानी नपरोस् भनेर आकाश बन्द गरेँ भने, मैले देशलाई स्वाहा पार्न भनी सल्लाहलाई आज्ञा गरेँ भने, मेरो प्रजा बिचमा महामारी पठाए भने, मेरो नाउँले कहलाएका मेरा जनहरूले नम्र तुल्याएर प्रार्थना गर्ने चेहरा खोजी गरे भने, दुष्ट चालबाट फर्क्यो भने, म स्वर्गबाट सुन्नेछु अनि पाप क्षमा गरिदिनेछु, तिनीहरूको देशलाई निको। अब 15 र 16 पद एकदम इम्पोर्टेन्ट। यस ठाउँमा गरिने प्रार्थनाप्रति मेरो आँखा खुला रहनेछ, मेरो कलाईको ध्यान हुनेछ। 16 पद, किनभने अब यहाँ मेरो नाम सदा सदा रहिरहनेछ। मैले भवन चुनेको छु, पवित्र पारेको छु, मेरो आँखा मेरो हृदय नित्य यहीँ रहनेछ। यो सब पद चाहिँ तपाईँले भित्तामा लेख्नु होला। यहाँ के भनेछ? अब यहाँ मेरो नाम सदा सर्वदा रहिरहोस् भनेर मैले यो भवन चुनेको छु, पवित्र पारेको छु, मेरा आँखा मेरो हृदय नित्य त्यही। शर्त यो हो, हामी नम्र भएर जब आउँछौँ प्रभु घरमा, पश्चातापी भएर प्रार्थना गर्छौँ, हाम्रो रोग बिमार पनि जाति हुन्छ, हाम्रो आपद विपद टरेर जान्छ। यो अनुभव गर्छ प्रभुले गरून्, हाम्रो मण्डलीलाई यस्तो गरौँ। यो त हामीले देखी भवनको कुरा गऱ्यौँ, अनदेखी भवनको कुरा हामीले गरिसकेका छौँ। आज हामीले नयाँ जन्म पाएका हौँ। त्यो जिउँदो पत्थरको रूपमा हामी यो आत्मिक घर बनिँदै जान्छौँ। अनि आज हामी परदेशी पराई होइनौँ, हामी सङ्घी नागरिक हौँ। अनि हामी सङ्घी नागरिक, ख्रिस्ट हाम्रो के हुनुहुन्छ? कुनाको के हुनुहुन्छ? ढुङ्गा हुनुहुन्छ है प्रभु। अनि हामी आत्माको द्वारा के हुँदै जान्छौँ? आत्मिक घर बनिँदै आउनुहोस् त। यति कुरा पढेर यो चाहिँ यो कुरालाई तपाईँले बुझ्ने कोसिस गर्नुहोस् अनि प्रभुले सहायता गर्नुहोस्। एफिसी किताब र त तपाईँले हामीहरूलाई बोलाउनुहुन्छ न त तपाईँ प्रायः सबै कहाँको हुनुहुन्छ? नेपालको होइन र? प्रायः नेपाल। हामी त कहाँ मुगलानको भन्छ इन्डियाको, तर तपाईँले कहिले यो मुगलाने भन्नुभयो? आफ्नै जमिन। अनि तपाईँहरू आउनुहुन्छ आफ्नै लाग्छ हो नै। अहिले दार्जिलिङमा थुप्रो सेवा गर्नेहरू नेपाली भाइहरू निस्किएर हामीसँग सङ्गति गरिरहेको छ। कतिजना सङ्गति कस्तो पढि पनि रहेको छ, सायद थोमस चिन्नुहुन्छ होला, मेघजीको कलेज तुर्न आँटेको थियो, आयो सेवा गर्छु भनेर सानो थियो, के गर्छ तैँले? पढ्छु अङ्कल, लु पढ, पास गर्यो। अब कलेज टुर्छ, अब 1-2 वर्ष लाग्छ, 1 वर्ष लाग्छ, ग्रेजुएट हुन्छ। या बुझ्नुहुन्छ? एफिसी किताबको 19, 20, 21 पद पढौँ ल। यसकारण अब उसो पराई र परदेशी होइन, तर सङ्गी नागरिक हो, परमेश्वर घराना हो। तिमीहरू प्रेरित र भविष्यवक्ताको जसमा बनाएका, जसको कुने ढुङ्गा ख्रिस्ट आफै हुनुहुन्छ। सारा भवन टम्म मिलेर प्रभु बनिँदै जान्छ, जसमा तिमीहरू पनि आत्माद्वारा परमेश्वरको वासस्थान बनाई एकसाथ बनिँदै। यसकारण यो घरभित्रको घर चाहिँ हामी घर चाहिँ होइन, यो त के भौतिक घर होइन, मेटेरियलले बनेको। तर यो घरभित्रको घर चाहिँ के हो? हामी हो। यो घरसँग चाहिँ परमेश्वर सम्बन्ध यसलाई लाँदैन नि, ऱ्याप्चरमा लाँदैन। हामीले करोड रुपियाँ तिरेको होला, अझै करोड रुपियाँ खर्च गर्छौँ होला, यो घरलाई लाँदैन। लाने घर चाहिँ को? तपाईँ। यस्ता हामी उसका घर। यो घर चाहिँ डेडिकेट हुनु मात्रै डेडिकेट के पनि लाँदैन नि, करोड करोड खर्च गर्छौँ हामी। जाने घर चाहिँ माथि जाने घर चाहिँ तपाईँ। हिब्रू किताब किन? हिब्रू किताब 3 6 पदलाई। तर ख्रिस्ट उहाँको आफ्नो घर पुत्रको रूपमा अधिकारी हुँदा उहाँको घर हामी हौँ।
यदि यस भरोसामा आशामा अन्तसम्म बलियो गरी पक्रिया कुरा गरेपछि संसारकै के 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 के, तर खास घर चाहिँ को अरे? तपाईँ। यो घर चाहिँ दामी, यो घर पवित्र, यो घर मेलमिलाप हुनुपर्छ। प्रभु आउँदा अनि यो घरमा सधैँ प्रभु एक दिन देखा पर्छ। त्यहाँ मन्दिर हुँदैन रे, मन्दिर त स्वयं प्रभु हो। कस्तो अचम्म कुरा, हामी त माथि गएर मन्दिर खोज्नु हुँदैन नि। हाम्रो यस्तो थियो, कस्तो रहेछ, कति लमाइ रहेछ। यहाँ पढ्यो प्रकाशित वाक्य, कस्तो अचम्म कुरा। 21 अध्यायको 22 पद पढौँ। प्रकाशित 21 22 पद। अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ, प्रभु सर्वशक्तिमान परमेश्वर थुमा त्यसको मन्दिर हुनुहुन्छ। त्यहाँ मन्दिर छैन, स्वयं प्रभु आफै के अरे मन्दिर। हामी यहाँनिर 3 पदलाई पढौँ, 3 पदलाई, प्रकाशित वाक्य 21 अध्यायको 3 पदलाई।
अनि मैले स्वर्गबाट
मैले स्वर्गमा यसो भन्दै ठुला आवाजले भने, हेर मानिसका निम्ति परमेश्वर निवास उहाँ मानिसहरू वास गर्नुहुन्छ, उहाँका मानिसहरू पनि आफै तिनीहरूसँग हुनुहुनेछ, त्यहाँ परमेश्वर हुनुहुन्छ। यसकारण यो मण्डलीको नाम पनि यहीँबाट आएको रहेछ। 21को 2 पद, म यूहन्नाले पवित्र सहर नयाँ यरूशलेम परमेश्वर तर्फबाट स्वर्गदेखि तल झरिरहेको देखेँ, जो आफ्नो पतिका निम्ति दुलही झैँ तयार भएको थियो। यो नयाँ यरूशलेम त यहाँबाट होइन, कहाँबाट झर्ने रहेछ? स्वर्गमा। यसकारण हाम्रो मण्डली यो पृथ्वीमा सुरु हुँदैन। हाम्रो मण्डली कहाँ सुरु हुन्छ? जसको नाम कहाँ लेखेको छ? स्वर्गमा लेखेको छ। तपाईँको नाम स्वर्गमा लेखेको छ, यहाँ भित्तामा लेखेर हुँदैन। यहाँ यो न्यु यरूशलेमको भित्तामा नक्साहरू टालेर नामहरू लेखेर हुँदैन। पक्का तपाईँको मेरो नाम कहाँ लेखेको हुनुपर्छ? त्यहाँबाट। प्रभुले अब अझै हामी गम्भीर समयमा आयौँ। त्यो गम्भीर समय चाहिँ अब हामी प्रभुको घरलाई प्रभुको हातमा अर्पण गर्छौँ। त्यसको अगाडि हामी आफैलाई अर्पण गर्छौँ। त्यसकारण यहाँ युएसएबाट आउनुभएका भाइहरूले पनि यस भवनको लागि प्रार्थना गरिदिन्छ। अनि हामी यहाँ